के नाम छ र? के गर्ने मार्नुदेखि?
चोर मार्छु।
राख्नु न।
दाम।
Good evening sir, good evening. सबैजना आइसक्यौँ क्या, अब सुरु गर्नु पर्ला। हिजोसम्म हामीले अलिकति बेसिक अब नेटवर्कको कुरा र रिलेसनसिपको कुरा हेऱ्यौँ। अब अलिकति यसमा क्यालेन्डरको कुरा, हामीले प्रोजेक्ट बनाउनुभन्दा पहिला पनि कुन क्यालेन्डरमा काम गर्ने हो, यो क्यालेन्डर जस्तो हामीले कस्तो हुनसक्छ भन्दाखेरि कुनै पार्टिकुलर प्रोजेक्टमा रिसोर्सको प्लानिङ गर्ने एउटा क्यालेन्डर हुनसक्छ। जस्तो अब मेसिनरीहरू आवरली वाइजमा कुनै चल्छ, हाम्रो कुनै मेसिनरीहरू अब हाम्रो अफिसमा काम गर्नेहरू 10 देखि 5 बजीसम्म काम गर्छौँ अथवा शनिबार हाम्रो बिदा हुन्छ। अब इन्टरनेसनल रुल अनुसारले अब सन्डे बिदा हुन्छ। भनेपछि हामीले कस्तो किसिमको प्रोजेक्टमा काम गर्दैछौँ अथवा इन्टरनेसनल्ली फरक फरक ठाउँमा फरक फरक किसिमको वर्किङ पिरियड, वर्किङ our भन्ने फरक हुने भएकोले हामीले क्यालेन्डर आफैले पनि आफ्नै किसिमको क्यालेन्डर बनाउन सकिन्छ। जस्तो अब हाम्रो दसैँमा बिदा हुन्छ भने त्यो दसैँ पिरियडमा काम हुँदैन भन्ने हिसाबले नन वर्किङ डेजहरू डिफाइन गर्ने। भनेपछि आज एउटा नयाँ प्रोजेक्ट अब हाइड्रो पावरको प्रोजेक्टमा अब यो त मैले प्र्याक्टिस भनेर जस्ट एउटा नेटवर्क बनायौँ। आजबाट अलिकति रियल बेसिसमा के कस्तोहरू एक्टिभिटीहरू हुन्छ र त्यो एक्टिभिटीहरू राख्दै म सरस्वती बनाउँछु। र त्योभन्दा अगाडि हामीलाई एकदम क्यालेन्डर डिफाइन गर्नुपर्ने छ, कस्तो किसिमको क्यालेन्डर, कुन क्यालेन्डर युज गर्ने भन्ने कुरा। क्यालेन्डरको कुरा पहिला डिफाइन गरौँ, त्यसपछि हामीले नयाँ जुन प्रोजेक्ट बनाउँछौँ त्यो प्रोजेक्टमा त्यही क्यालेन्डर युज हुन्छ भन्ने हिसाबले हामी अगाडि बढौँला। क्यालेन्डरको लागि तपाईँको इन्टरप्राइजमा गएर क्यालेन्डर्स भन्ने छ, क्यालेन्डर्स भनेर इन्टरप्राइजको क्यालेन्डर्समा भनेर क्लिक गर्नुहोस्।
तपाईँहरूकोमा यो 5 10, 6 24, 7 24 भनेर मात्रै बसिरहेको होला अथवा 5 डेज वर्क विक भनेर मात्रै बसिरहेको होला। मैले यो अरू क्यालेन्डरहरू बनाइसकेको हिसाबले यो आएको हो होइन, अरू अरू प्रोजेक्टहरूमा युज गरिसकेको क्यालेन्डर भएको हिसाबले मैले यो कन्स्ट्रक्सन my calendar यसलाई पनि डिलिट गरेँ मैले। त्यसपछि क्यालेन्डर होइन, यो क्यालेन्डरहरू छ। अब यसमा डिफ्रेन्ट क्यालेन्डर, यो भनेको तपाईँको 6 दिन काम गर्ने 24 आवर्स हिसाबले काम गर्ने क्यालेन्डरहरू उसले बाई डिफल्ट वर्ल्ड वाइड, किनभने हाम्रो यसैमा हेर्नु भने डिफ्रेन्ट टाइपको इन्टरप्राइज छ होइन, डिफ्रेन्ट टाइप अफ इन्टरप्राइजमा डिफ्रेन्ट टाइपको working methodology, working time period हुनसक्छ। त्यो हिसाबले उसले वर्ल्ड वाइडै युज हुने गरी डिफ्रेन्ट क्यालेन्डर दिएको छ बाई डिफल्टमा। इन्टरप्राइजमा गएर क्यालेन्डरमा क्लिक गऱ्यो, यसमा ग्लोबल रिसोर्स टाइपको अथवा कुनै पार्टिकुलर प्रोजेक्टमा हामीले एसाइन गर्ने किसिमले क्यालेन्डरहरू उसले दिएको छ। तर हामीले आफ्नो तरिकाले नयाँ क्यालेन्डर बनाउनु पर्यो। त्यसको लागि मैले अब कुनै 724लाई नै उ गरेर जस्तो मैले यहाँ एड गर्छु, कुनै एउटा एड गर्छु। एड गर्नु भनेको मैले एउटा क्यालेन्डर एड बनाउन गइरहेको छु। अब यो बनाउने बेलामा यहाँ भएको मध्येलाई नै मोडिफाई गरेर हामीले बनाउने हो होइन। यहाँ जे एभाइलेबल छ, जस्तो किसिमको एभाइलेबिलिटी छ त्यही अनुसारले नै हामीले यसमा यसैलाई मोडिफाई गरेर बनाउने हो। यसलाई यतातिर ल्याऊँ, एउटा एड बटन थिचेँ। एड बटन थिच्दाखेरि कुनै एउटा सिलेक्ट गरेँ मैले, 724 भनेको 7 दिन 24 घन्टाको हुने गरी क्यालेन्डर मैले यहाँनिर सिलेक्ट भन्ने अप्सन छ, सिलेक्ट भन्ने अप्सनमा मैले क्लिक गरेँ। सिलेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर न्यू क्यालेन्डर भनेर आइसक्यो एउटा। यसको नाम म के दिन्छु भन्दाखेरि हाइड्रो क्यालेन्डर भनेर, अब हाइड्रो पावर प्रोजेक्टको क्यालेन्डर बनाऊँ भनेर हाइड्रो क्यालेन्डर्स भनेर यसको नाम दिएँ। नाम दिए यसलाई हाइड्रो क्यालेन्डर भनेर कहाँ आयो, तलतिर आयो होइन, तलतिर आयो, यहाँनिर हाइड्रो क्यालेन्डर भयो। अब यसलाई यो नाम बनाइसकेपछि यो भनेको 724 आवर्सको 7 डेज 24 आवर्सको क्यालेन्डर हो। यसलाई अब हामी मोडिफाई गर्न जाउँ। मोडिफाई यो ग्लोबलाइज्ड तरिकाको भयो, सबैमा युज हुने टाइपले। अब यसमा मैले हाइड्रो क्यालेन्डर्समा मैले मोडिफाईमा गएँ। मोडिफाईमा गएर यसको वान बाई वान अब सबै कुरा हेर्दै जाऊँ। यसलाई म साइड लगाइदिन्छु, यसको मोडिफाई गर्छु। मोडिफाईमा क्लिक गर्नुहोस् है। मोडिफाईमा क्लिक गर्दाखेरि सँगसँगै जानुहोस् है, सरहरू पनि बनाउनु सँगै, नभए यो फेरि बिर्सिन्छ, कन्फ्युज हुन्छ फेरि होइन, बरु बिस्तारै जाऊँ।
सर बिस्तारै जानु अलिकति सर फास्टमा जानुभयो, बिस्तारै जाउँ सर।
ल यहाँसम्म गर्नु त सर। एउटा एड क्यालेन्डर गर्नुहोस्। एड क्यालेन्डरमा गएर कुनै एउटालाई 724लाई अब यहाँ डिफ्रेन्ट टाइपको छ, कुनै एउटालाई 724लाई तपाईँले सिलेक्ट गर्नु। सिलेक्ट गर्दाखेरि एउटा क्यालेन्डर न्यू क्यालेन्डर भनेर बन्छ। त्यसको नाम आफ्नो तरिकाले राख्नुहोस्, जुनसुकै राख्न सक्नुहुन्छ होइन। र त्यसलाई मोडिफाई गर्नुहोस्। यहाँसम्म आयो हामी। अब यसमा हेर्नुभयो भने यो क्यालेन्डरकोमा हेर्नुभयो भने के के छ भन्दाखेरि total work hours per day, एक दिनमा कति घन्टा काम गर्ने भनेर छ एउटा है। एक दिनमा अब हामी 8 घन्टाको उसमा काम गर्ने र न्यू मेसेज सरमा स्टार्टिङको प्रोजेक्ट क्रिएट गर्न हल्का confuse, if you don't mind can हामी गर्छौँ सर, यसमा तपाईँ ढुक्क हुनुहोस्, हामी एकदमै स्टार्टिङ फेजमा छौँ भनेर बुझ्नुहोस् यसलाई होइन। हामी फेरि नयाँबाट फेरि नयाँ प्रोजेक्ट बनाउँछौँ र अलिकति अब वान बाई वान, किनभने अलिकति यसमा हातहरू बसिएन भने अलिकति गाह्रै हुन्छ होइन, त्यही भएर वान बाई वान बिस्तारै जान्छौँ सर, आत्तिनु नै पर्दैन। अहिले ठ्याक्कै क्यालेन्डर बनाऊँ र त्यसपछि फेरि एउटा नयाँ प्रोजेक्ट बनाएर हामी अगाडि बढ्छौँ। सकभर सँगसँगै गरेको राम्रो। अब सरहरू मेरो फास्ट भयो भने मलाई रोक्नु होला होइन, र यो सँगसँगै गरौँ, नभए फेरि यो बिर्सिन्छ।
कता कता पुगे जस्तो हुन्छ। अथवा सरको प्रोजेक्टै ओपन भएको छैन भने त सरको यस्तो गर्नु पर्यो। ओके भनेर भन्नुभयो। क्यालेन्डरको फेरि गरौँ सर भनेर भन्नुभयो। इन्टरप्राइजमा गएर प्रोजेक्ट ओपन गर्नु पर्यो। कुनै पनि प्रोजेक्ट ओपन भइरहेछ। अब मैले कुनै पनि प्रोजेक्ट डिफाइन गर्नुभन्दा पहिला मैले एउटा क्यालेन्डर डिफाइन गर्न खोज्दैछु। क्यालेन्डरको लागि इन्टरप्राइजमा गएर क्यालेन्डर क्लिक गरेँ। क्यालेन्डर क्लिक गर्दाखेरि यहाँनिर डिफ्रेन्ट क्यालेन्डरहरू आउँछ तपाईँकोमा। डिफ्रेन्ट क्यालेन्डरमध्ये कुनै एउटा क्यालेन्डरलाई लिएर म एड गर्छु हैन। अघि हाइड्रो क्यालेन्डर बनाएको थिएँ, यसलाई डिलिट गरिदिएँ मैले। ल 724 उसलाई सिलेक्ट गरेर म एड गर्छु। एड गर्दाखेरि यहाँनिर 724लाई सातै दिन 24 घन्टाको सेड्युल हुने किसिमको क्यालेन्डरलाई मैले यहाँ सिलेक्ट गर्छु हैन। सिलेक्ट गरिसकेपछि यहाँ नयाँ क्यालेन्डर बनाउँछ हैन। यसैलाई कपी गरेको उसले 724 आवर्सलाई नै कपी गरेको। यसमा मेरो हाइड्रो क्यालेन्डर भनेर म बनाउँछु, नाम यसको हाइड्रो क्यालेन्डर भनेर दिन्छु। नाम राख्नुहोस् आफ्नो, my calendar, calendar 1, Nepalese calendar जस्तो किसिमको बनाए नि भयो। नाम आफ्नो तरिकाले राख्नुहोस्। यसलाई इन्टर गरिसकेपछि अथवा यसलाई नाम गरिसकेपछि यो अब यसको तपाईँको कहाँनिर आएर बसेको हुन्छ हैन, त्यसलाई अब यसलाई सिलेक्ट गर्नुहोस् है। यसलाई सिलेक्ट गरिसकेपछि यसलाई मोडिफाई गर्नुहोस्। यहाँनिर close, add, delete, modify, used by भनेर डिफ्रेन्ट उहरू छ, यसलाई मोडिफाई गर्नुहोस्। अब यसलाई मोडिफाई गर्दाखेरि त यहाँनिर डिफ्रेन्ट उहरू छ हैन। अहिले त आज सेप्टेम्बरको डेट भएको र सेप्टेम्बर ओपन भइरहेछ। यहाँनिर क्लिक गर्नुभयो भने हैन इयर आउँछ अथवा मन्थ र इयर आउँछ। यसरी यहाँनिर पनि हेर्नुहोस्, यहाँनिर अगाडि पछाडि जान सक्नुहुन्छ, कुन इयरमा काम गर्ने हो हैन, कुन इयरको प्लानिङ गर्ने हो भनेर। यसरी अगस्त छ भने सेप्टेम्बर अगस्तमा जान सक्नुहुन्छ, जुनमा जान सक्नुहुन्छ, यसरी मे जुन जुलाई यसरी जान सक्नुहुन्छ। अथवा 2020 को यहाँबाट 2020 को आज सेप्टेम्बर छ भने सेप्टेम्बरको आज सेप्टेम्बर 3 भनेर देखाइरहेछ है। अब यो भइसकेपछि टोटल आवर्स पर डे भन्ने चाहिँ एउटा डिटेल्ड our per day छ। मैले कुनै एउटा दिन सेलेक्ट गरेको छु। यहाँ हेर्नु त सेप्टेम्बर 1 सिलेक्ट गर्दाखेरि 8 आवर्स देखाउँछ, यहाँ पनि 8 आवर्स देखाउँछ हैन। यहाँनिर तपाईँले कुनै दिन यति मात्रै, कुनै पार्टिकुलर डेजमा 6 दिन मात्रै हुन्छ भने यसरी घटबड गर्न सक्नुहुन्छ हैन, एउटा त्यो हो। तर हामी यहाँभन्दा पनि अब यसको जस्तो अब डिटेलमै डेली वर्क आवरमा हेर्नुहुन्छ भने यो 24 घन्टाको सेड्युल हो। 24 घन्टाको सेड्युलमा कुन कुन घन्टा काम हुन्छ भनेर दिइरहेछ हैन। 8 बजेदेखि 9 बजेसम्म, 8 बजेदेखि 4 बजेसम्म एकैचोटि कन्टिन्यू काम गरेको 8 घन्टाको सेड्युल दिइरहेछ है। यसरी टोटल वर्क our 8 hours हो, तर 8 आवर्स कुन टाइममा काम गर्ने भन्ने कुरा यसरी उसले डिफाइन गरिदिएको छ। अब यसलाई हामी मोडिफाई गर्छौँ वान बाई वान। यसमा अब राइटतिर हेर्दै आउनुहोस्, एउटा ओके भन्ने छ, क्यान्सल, एउटा वर्क भन्ने छ, एउटा नन वर्क भन्ने छ। अब वर्किङ डेज अथवा नन वर्किङ डेज भनेर जस्तो अब भनौँ न, यसमा मैले वर्कमा क्लिक गरेँ, सरी अहिले यो सबै वर्किङ डेज नै हो, यो वर्किङ डेज नै। मैले वर्क विकमा क्लिक गर्नुहोस् त, वर्क विकमा क्लिक गर्नुहोस् त, वर्क विकमा तपाईँको तलतिर वर्क विक छ भन्ने, वर्क विकमा क्लिक गर्दाखेरि यहाँनिर सन्डे मन्डे यो 7 दिनैको दिइरहेछ र सबैमा 8-8 घन्टा लेखिरहेछ नि हैन। यो सबै दिन सातै दिन हामी 8 घन्टा काम गर्छौँ भन्ने हिसाबले राखेको छ। हाम्रो त अब शनिबार बिदा हुन्छ, शनिबार बिदा भएको हिसाबले मलाई यसलाई 0 बनाइदिन्छ। 22 लेखिरहेको छ भन्नुभयो, तपाईँले अर्कै क्लिक गर्नुभयो, त्यसो भए क्यान्सल। यो टाइम पिरियडमा क्लिक गर्नुभयो सरले, वर्क विकमा क्लिक गर्नुहोस्, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भन्नेवालामा click गर्नुहोस्।
र यो स्याटरडेलाई 0 बनाइदिनुहोस्। 0 बनाइसकेपछि यसलाई ओके गरेँ भने मेरो अब जति स्याटरडे हुन्छ नि यो सबै स्याटरडेमा नन वर्क भइसक्यो। अब यो दिन काम हुँदैन, सेडेड पर्सन भयो है। तपाईँको जुनसुकै मन्थमा जानुहोस् अब स्याटरडे काम हुँदैन, 0 पिरियड छ भनेर। जस्तो मैले यो फ्राइडे सिलेक्ट गर्दाखेरि यहाँ 8 आवर्स देखाइरहेको छ, मैले स्याटरडे क्लिक गरेँ भने यहाँ 0 आवर्स देखायो नि अब, होइन? भनेपछि वर्क विकमा गएर तपाईँले कुन दिन काम हुन्छ कुन दिन काम हुँदैन भन्ने कुरा तपाईँले यसरी एसाइन गर्न सक्नुहुन्छ एज अ होल क्यालेन्डरलाई। हाम्रो क्यालेन्डरमा त स्याटरडे काम हुँदैन, अब इन्टरनेसनल प्रोजेक्टहरूमा काम गर्नुभयो भने सन्डे काम हुँदैन भनेपछि सन्डे 0 बनाउने, स्याटरडे काम गर्ने हिसाबले हुन्छ। भनेपछि यसै वर्क विकमा तपाईँले चेन्ज गर्नुभयो भने त्यो भनेको कुन दिन कति घन्टा काम गर्ने भन्ने कुरा यहाँबाट क्लियर भयो। हामी अहिले कहाँ छौँ? वर्क आवर्स पर डेमा। वर्क आवर्स पर डेमा एक दिनमा कति घन्टा काम गर्ने हो? 8 घन्टाको दरले मैले वर्क विक प्लान बनाइसकेँ होइन। हरेक हप्ताको त्यस्तै 6 दिनको अरू 6 डेज काम वर्किङ पिरियड छ होइन। त्यसलाई हाम्रो स्ट्यान्डर्ड भनेर भनेको छ। स्ट्यान्डर्ड सरले अर्कै क्लिक गर्नुभयो सर, यो तपाईँले यो अर्को क्लिक गर्नुभयो, टाइम पिरियड क्लिक गर्नुभयो सरले। यो टाइम पिरियड होइन कि वर्क विकमा क्लिक गर्नुहोस्। तपाईँको 1 नम्बरमा यो सिलेक्ट भएको हुनु पर्यो, total work hours per day. त्यसपछि वर्क विकमा जानुहोस्, वर्क विकमा स्याटरडेलाई 0 बनाउनुहोस् र ओके गर्नुहोस्। ल, साउन्ड सरकोबाट केही छ सर? मेरोमा पहिलेदेखि नै 22 थियो भनेर भनिराख्नु भएको छ।
सर यो म टाइम पिरियडमा गएको होइन, होइन?
हजुर
म चाहिँ तपाईँको क्यालेन्डरमा चाहिँ टोटल वर्क्स पर डेमै सेलेक्ट छु अहिले। अनि त्यसको चाहिँ तपाईँको त्यो ओकेको साइडमा वर्क आवर पर डेमा चाहिँ मैले 22 छ कि मेरोमा।
सर, त्यो साउन्ड अलिक क्लियर आइरहेको छैन सर, त्यो उसबाट इयरफोनबाट कुरा गर्दै हुनुहुन्छ हो?
होइन सर, ल्यापटप कुरा गरेँ।
ए ल्यापटपबाट डाइरेक्ट अलि अनि डिभाइसहरू अलिकति टाढा राखेर भन्नु त सर।
हजुर, बुझ्यो सर?
हजुर हजुर सुनिन्छ।
हजुर, यो ग्लोबल क्यालेन्डरमा मैले हाइड्रो क्यालेन्डर नेम गरेर जुन एउटा चाहिँ टेम्प्लेट खुल्यो नि,
हजुर
त्यसमा चाहिँ तपाईँको चाहिँ यता राइट ह्यान्ड साइडको चाहिँ ओकेको साइडमा चाहिँ work hours per day भनेर चाहिँ लेखिरहेछ नि।
हजुर, यसैमा क्लिक गर्नुभयो, मेरो स्क्रिनमा हेर्दै भन्नु त हो। वर्क आवर्स पर डेमा क्लिक गर्नुभयो, त्यसपछि वर्क विकमा जानुभयो।
अनि त्यसपछि वर्क विकमा गएँ, वर्क विकमा जाँदाखेरि सबै 22 देखाइरहेछ।
हजुर ए ओके, त्यसो भए अब तपाईँको डिफल्टमा तपाईँको यो सिलेक्ट गर्दाखेरि 724 आवर्सकै सिलेक्ट गर्नुभएको थियो
724 मैले के गरेँ भने
नयाँ बनाउँदाखेरि?
क्यालेन्डरमा गएपछि मैले 724लाई सेलेक्ट गरेँ।
ओके
724लाई सेलेक्ट गरेर अनि त्यसलाई एड गर्ने होइन सर?
हजुर हजुर, एड गर्नुभयो,
त्यसलाई एड गरेर मैले एउटा हाइड्रो क्यालेन्डर भनेर नेम दिएँ।
नेम दिनुभयो, त्यसपछि मोडिफाईमा जानुभयो।
अनि त्यस पछाडि तपाईँको यसलाई हाइड्रो
हाइड्रो क्यालेन्डरलाई सिलेक्ट गरेर मोडिफाईमा जानुहोस्, मोडिफाई क्लिक गर्नुहोस्।
क्यालेन्डरमा गएर यसलाई सेलेक्ट गर्ने हो सर?
यसलाई यसरी यहाँनिर क्लिक गर्ने, यो हाइड्रो क्यालेन्डर सिलेक्ट भइसकेको भनेको यहाँनिर अलिकति एक्टिभ जस्तो देखाउँछ नि, पिङ्क कलरको एउटा सर्कल।
हजुर हजुर
अनि यसलाई सिलेक्ट गरेर यहाँनिर मोडिफाई गर्नुहोस्।
हजुर, भयो,
मोडिफाई गरिसकेपछि यहाँ total work hours per day नै छ। यसको वर्क विकमा जाँदाखेरि यसरी 8 आवर्स 8 आवर्स भनेर आएको हुन्छ।
आयो सर अहिले। अनि मैले चाहिँ हरेक दिनमा चाहिँ थिच्दाखेरि चाहिँ तपाईँको 22 22 22 मात्रै देखाइरहेको छ डिफल्टमै।
ए त्यसो भए त्यसलाई अब मोडिफाई गरिदिए हुन्छ तपाईँको। अब मलाई लाग्छ अब सेटिङहरू केही उ भयो होला, त्यसमा केही फरक परेन। हामीले जस्तोसुकै क्यालेन्डर पहिला जस्तोसुकै क्यालेन्डर भए पनि त्यसलाई आफ्नो अनुसारले हामीले मोडिफाई गर्न गइरहेछौँ। हामीले आफ्नो अनुसारले मोडिफाई गर्न सकिन्छ। यो सबैलाई तपाईँले 8 बनाइदिनुहोस् है।
ए हजुर हजुर सर, सबैले एकैचोटि 8 बनाउनलाई के गर्नुपर्छ यहाँ?
छैन त्यस्तो, यो 7वटा त डाटा हो, 7वटामा तपाईँले यसरी नै क्लिक गर्दै जानु पर्यो 8।
ए नत्र यसले चाहिँ अघि मैले सेलेक्ट गरेकोमा चाहिँ स्ट्यान्डर्डमा थिचेको हुनाले चाहिँ 22 देखाइरहेको थियो कि नन वर्कभन्दा तलको स्ट्यान्डर्डलाई थिचेपछि चाहिँ 22 देखाइरहेको थियो कि उसले डिफल्ट।
ए ओके, नन वर्क भनेको त हामीले काम गर्ने दिनलाई काम नगर्ने भनेर चेन्ज गर्ने हो, त्यो म भन्छु वान बाई वान। त्यसको अब यो सुरुमा यो ग्लोबलाइज्ड चेन्ज भनेको यो जस्तो हाम्रो हरेक हप्ताको 8-8 दिन बनाइदिनु भयो भने यसलाई ओके गरिसकेपछि शनिबार बिदा भयो र जुनसुकै मन्थमा गएर हेर्नुभयो भने तपाईँको यो
हजुर
होइन जुनसुकै मन्थमा स्याटरडे काम हुने भएन। अब मैले कुनै दिन स्याटरडे काम गर्नुपर्ने हुनसक्छ होइन, काम हुन सक्छ भने त्यसलाई वर्कमा चेन्ज गर्नुभयो भने यो अलिकति व्हाइट कलरको आउँछ, किनभने हाम्रो ग्लोबल चेन्ज शनिबार काम नगर्ने हो, तर मैले कुनै पार्टिकुलर शनिबार कामै गर्ने भयो भनेपछि त्यो त हाम्रो एक्सेप्सनल केस भयो।
हजुर हजुर हजुर
भनेपछि यो एक्सेप्सनल केसको कलरिङ आउँछ, यो दिन काम गर्ने रहेछ भनेर कति घन्टा, 8 घन्टा। अब कति घन्टा काम गर्ने, 4 घन्टा काम गर्ने हो भने यहाँ 4 लेख्न सक्नुहुन्छ होइन,
हजुर
अथवा कुन कुन कति बजे काम गर्ने हो त यहाँ 8 घन्टाको दिइरहेको छ। मैले यसलाई डबल क्लिक गर्नुभयो भने आवर्स पर डेमा गएँ म, डिटेल्स our पर डेमा यो शनिबार यति होइन कि म 4 घन्टा काम गर्नु, 1 2 3 4 यतातिर 11 बजेदेखि कति भयो, 3 घन्टा भयो, यो 2 बजेसम्म। यसलाई डबल क्लिक गर्नुभयो भने लेफ्ट उसबाट 4 घन्टा काम गर्ने भनेर यसरी डिफाइन गर्न सक्नुहुन्छ, 4 घन्टा आयो। भनेपछि कुनै एक्सेप्सनल नन वर्क डेलाई तपाईँले वर्किङमा चेन्ज गर्नु भने एक्सेप्सनल हो, अथवा कुनै वर्किङ डेजलाई, यो वर्किङ डेज हो तपाईँको स्ट्यान्डर्ड हो, यो स्ट्यान्डर्डमा मैले नन वर्क क्लिक गरेँ भने यो पनि नन वर्कमा अलिकति डार्क सर्कल नन वर्कमा आइदियो, अथवा यसलाई फेरि वर्किङमा चेन्ज गर्नु पऱ्यो भने वर्किङ डेज बनाउने, नन वर्क बनाउनु भयो भने नन वर्क बनाउने। तर कुनै नन वर्किङलाई तपाईँले नन वर्किङलाई वर्किङमा चेन्ज गरिराख्नु भएको छ भने त्यो भनेको एक्सेप्सनल केस भनेर यस्तो पोर्सन आउँछ है। वर्किङ नन वर्किङ भनेको कुनै पार्टिकुलर डेजलाई तपाईँले चेन्ज गर्नु पऱ्यो भने वर्किङ नन वर्किङ चेन्ज गर्ने हो, तर एज अ होल उसमा चेन्ज गर्नको लागि कति आवर्स काम गर्ने भनेको वर्क विकमा गएर चेन्ज गर्ने हो। त्यसपछि टाइम पिरियडको अनुसारलाई तपाईँको अब यो भनेको यो टाइम पिरियड अनुसारको जस्तो अब एक दिनमा पर आवर्स कति घन्टा काम, यो भनेको डिफल्ट पोर्सन भनेर देखाइरहेछ यो, तर यो यसले खासै यसमा रोल प्ले चाहिँ गरेको हुँदैन, किनभने ठ्याक्कै हेर्नु न अब जस्तो हाम्रो एक दिनमा 22 घन्टा, एक त 22 घन्टा कामै हुँदैन, 8 घन्टाको दरले गऱ्यो भने एक हप्तामा कति घन्टा भयो त, 8 6 48 जति भयो होइन, यो यसरी 48 राख्न सक्नुभयो, अथवा मन्थमा कति दिन हुने भयो भन्ने हिसाबले पनि तपाईँले क्यालकुलेसन गरेर राख्नु। तर यो खासमा तपाईँको त्यति आवर्सको डिटेलमा हामी काम गरेको छैन र मेरो पनि एक्सपिरियन्स छैन यो आवर्सको उसमा एकदम डिटेलिङमा त्यति डिटेलमा गरेर क्यालकुलेसन गर्ने, हामीले डेजमै गएर त्यसैलाई क्यालकुलेसन गरेको गर्न सकिन्छ। तर यो hours per time period भनेको यसलाई तपाईँलाई चेन्ज गर्नुहोस् अथवा नगर्नुहोस्, हामीले ग्लोबलाइज चेन्ज गरेको जुन 8 घन्टा हो, किनभने कुनै पनि पार्टिकुलर डेजमा मैले क्लिक गर्दाखेरि यसले 8 आवर्स देखायो, किन मैले वर्क विकमा 8 आवर्स राखिरहेको छु। यसमा 6-6 घन्टा राख्नुभयो भने प्रत्येक दिनको यो हरेक महिनाको हरेक वर्षैको हरेक सन्डेमा यदि 6 आवर्स राख्यो भने मैले हरेक 6 आवर्स देखाउँछ हरेकमा होइन। अर्को महिनाको पनि सन्डे सन्डे चेक गऱ्यो भने 6 आवर्स देखाउला, मन्डेदेखि फ्राइडेसम्म 8 आवर्स राखिरहेको छ भने 8 आवर्स देखाउला। भनेपछि यसरी ग्लोबलाइज एकचोटि यहीँबाट वर्क विकमा चेन्ज गरिसकेपछि यो हाम्रो सबैमा एकचोटि मन्थमा चेन्ज हुन्छ। र एकदमै 4 वर्ष 5 वर्षको प्रोजेक्ट छ भने हामीले यसरी मन्थ मन्थ गर्दाखेरि थाक्छौँ होइन। त्योभन्दा सजिलो चाहिँ यसमा यसरी क्लिक गर्नुभयो भने यो इयर वाइज आउँछ र इयरलाई यसरी बाइपास गर्न सकिन्छ 24 यसरी है। अहिले 2020 को सेप्टेम्बर छ भने सेप्टेम्बर आज 3 हो। यसरी हामीले चेन्ज गऱ्यौँ, हाम्रो चाहिँ पार्टिकुलर क्यालेन्डर चाहिँ यो भयो होइन। ओके, पार्टिकुलरली यसरी हामीले कुनै उसमा क्यालेन्डर बनायौँ र अब भनौँ न प्रोजेक्ट 2-3 वर्षको छ भने त हामीले एउटा हरेक दिनको यसरी वर्किङ नन वर्किङ बनाउन गाह्रो हुन्छ भनेपछि हामीले के गर्नु पर्यो, एटलिस्ट जस्तो अब दसैँ, यो वर्षको दसैँ कहिले छ होइन, अहिले अब सेप्टेम्बर अगस्त नोभेम्बर, अगस्त अथवा नोभेम्बरकोमा गएर नोभेम्बरकोमा अब कति गतिदेखि कति गतेसम्म सरकारी बिदा छ अथवा हाम्रो पब्लिक होलिडेजहरू कहिले कहिले छ, इन्द्र जात्राको दिन काम हुँदैन कि कुन दिनको के काम हुँदैन, ती डेजमा गएर क्यालेन्डर हेरेर हामी त्यसलाई रिभाइज गर्दै जानुपर्छ। यसलाई चेन्ज गर्न सक्नुहुन्छ। कुनै पार्टिकुलर डेजमा यहाँ अब हामीले त अब बुधबार भयो तर यसलाई नन वर्क बनाउनु पर्यो, यहाँ होलिडे छ भने यसलाई नन वर्क बनाइदिनुहोस् होइन, कुनै पार्टिकुलर उसलाई सेलेक्ट गरेर यसरी नन वर्क बनाउन सक्नुहुन्छ कति दिनको। अब धेरै दिनलाई एकैचोटि नन वर्किङ बनाउनु पर्ने छ भने तपाईँले यसरी सिफ्ट बटन थिचेर अथवा उसको कन्ट्रोल बटन थिचेर तपाईँले नन वर्किङ बनाउन सक्नुहुन्छ यसरी है, नन वर्किङ बनाउन सक्नुहुन्छ। अथवा यहाँबाट यसरी सिफ्ट बटन थिचेर वर्किङ डेज बनाउन सक्नुहुन्छ, यो सबैलाई वर्किङ डेज बनाउन सक्नुहुन्छ। यो नन वर्क हो। यसरी वर्किङ र नन वर्किङ तपाईँको डिफ्रेन्ट उहरू सिलेक्ट गरेर सिलेक्सन वाइज पनि तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। र यो भनेको कुनै वर्किङ, यो सबै हाम्रो वर्किङ डेज भनेको नेपालको केसमा सन्डेदेखि फ्राइडे वर्किङ डेज भयो, शनिबार नन वर्किङ डेज भयो। तर कुनै पार्टिकुलर चेन्जलाई वर्किङ र नन वर्किङ बनाउनु पऱ्यो भने यहाँबाट हामी चेन्ज गर्न सकिन्छ। यसमा क्यालेन्डरमा हामीले चल्न सकिने यति नै हो र यो अनुसारले हाम्रो आफ्नो क्यालेन्डर क्रिएट हुने भयो र यो क्यालेन्डर हामीले आफ्नो प्रोजेक्टमा एसाइन गर्छौँ नेपाली अब हाम्रो नेप्लिज उसहरूकोमा। भनेपछि अब हामीले जति अब वर्क सेड्युलहरू बनाउँछौँ त्यो वर्क सेड्युलमा जुन हामी टाइम दिन्छौँ नि 15 दिन यो काम लाग्छ भनेपछि त्यो 15 दिनको भित्रमा त अब शनिबार एउटा पर्ने हो कि दुईवटा पर्ने हो होइन, त्यो अनुसारको तपाईँको टाइम चाहिँ उसले क्यालकुलेट गरिदिएको हुन्छ। तपाईँको स्टार्टिङ डेट यो हो भने तपाईँको 15 दिन उसले गन्दै जान्छ। जस्तो 20बाट सुरु गर्दै गयो भने अथवा 13बाट सुरु गर्दै गयो भने 15 डेज भनेको 7 6 14 27मा सकिने भयो। भनेपछि दुईवटा शनिबार परेको कारणले तपाईँको दुईवटा डेज भनेको थपेर यहाँ 29मा सकिन्छ, 13बाट सुरु गरेर 29मा सकिन्छ 15 डेजको कुनै पार्टिकुलर वर्क छ भने, किनभने शनिबार त काम हुने भएन। भनेपछि यसरी उसले क्यालकुलेट गर्छ। यो क्यालेन्डरमा धेरै सबै डिपेन्डेबल भएको हिसाबले हाम्रो प्रोजेक्ट पिरियड कति हुन्छ भन्ने कुरा यसरी यो यसलाई कन्सिडर गरेर हाम्रो निकालिदिन्छ। भनेपछि यति भइसकेपछि हाम्रो क्यालेन्डर भइसक्यो। यसलाई तपाईँको ओके गरिदिनुहोस्। ओके गरेँ मैले। ओके गरिसकेपछि यसलाई पनि क्लोज गरिदिनुहोस्, ग्लोबली नै छ। अब मैले जस्तो यो अहिले ओपन गरेको प्रोजेक्ट भनेको प्रोजेक्ट 1 छ। प्रोजेक्ट 1 को तल डिटेलमा डिफल्ट भ्यालुमा जानुभयो भने यहाँनिर माई क्यालेन्डरको सट्टामा तपाईँले यसरी हाइड्रो क्यालेन्डर भनेर सेलेक्ट गरेर एसाइन गर्न सक्नुहुन्छ। अथवा अब बिस्तारै अब हाइड्रो प्रोजेक्टको कुनै एउटा हाइड्रो प्रोजेक्टको अब क्यालेन्डर अब हामी सुरु गर्छौँ वान बाई वान। फेरि टु the starting पोइन्टदेखि हाम्रो अब इन्टरप्राइजहरू भइ नै सकेको छ। अब जस्तो यसैमा मैले कुनै एउटा इन्टरप्राइज भनेर इन्टरप्राइजमा गएर यो प्राइमाभित्र यो भित्र अर्को इन्टरप्राइज मैले हाइड्रो प्रोजेक्ट भनेर हाइड्रो भनेर हाइड्रो प्रोजेक्ट भनेर कुनै हाइड्रो पावर प्रोजेक्ट भनेर एड गरिसकेपछि क्लोज गरेँ र यो हाइड्रो पावर प्रोजेक्टभित्र मैले कुनै एउटा प्रोजेक्ट यस उ गर्नु पर्यो होइन। प्रोजेक्ट भनेको इन्टरप्राइजको प्रोजेक्टभित्र कुनै एउटा प्रोजेक्टमा नयाँ एसाइन गरेर क्लिक गर्छु, एड गर्छु। एड गर्दाखेरि यसको नाम हाइड्रो पावर प्रोजेक्टभित्रै हुनु पर्यो र यसको प्रोजेक्टको नाम चाहिँ म के राखिदिन्छु, हाइड्रो भनेर नाम राखिदिन्छु। यसको पनि हाइड्रो पावर प्रोजेक्ट भनेर नाम राखिदिएँ। कुनै एउटा नयाँ प्रोजेक्ट बनाउनुहोस् हाइड्रो पावर भनेर, सँगसँगै अस्ति गरे जस्तै हाइड्रो भनेर नाम दिनुहोस् अथवा केही दिनुहोस्। आज स्टार्टिङ डेट यो सेमै राखेँ, इन्टरप्राइज भन्ने कुरा सेमै राखेँ, केही गरिनँ मैले, रेट पनि केही गरिनँ, यसलाई कङ्ग्रेचुलेसन भने मैले। र यो हाइड्रोभित्र यसरी एउटा नयाँ क्रिएट गर्नुहोस्, एउटा प्रोजेक्ट हाइड्रो प्रोजेक्ट भनेर क्रिएट भयो है।
हाइड्रो प्रोजेक्ट बनाइसकेपछि माथि दुईवटा प्रोजेक्ट ओपन भइरहेछ, प्रोजेक्ट 1 पनि हाइड्रो 1 भनेर मैले अरू सबैलाई क्लोज अल गर्नु पर्यो, सबै प्रोजेक्टलाई क्लोज गर्नु पर्यो भने क्लोज अल गरिदिए भयो। र कुनै पार्टिकुलर प्रोजेक्टलाई ओपन गर्नु पर्यो भने यहाँबाट हामीले ओपन गर्न सकिन्छ। अथवा भनौँ हामीले जुन इन्टरप्राइजमा अघि क्यालेन्डर बनाएको थियौँ होइन, यहाँ क्यालेन्डर हेर्नु त अर्कै क्यालेन्डर आइरहेछ नि होइन, यो अर्कै क्यालेन्डर आइरहेछ। प्रोजेक्टको नाम प्रोजेक्ट एउटा बनाउनु भयो, बनाइसकेपछि यो अझै पनि अर्कै नाम आइरहेछ भने यहाँ जुन हाम्रो क्यालेन्डर बनाएको थियौँ यो क्यालेन्डरमा तपाईँको रावा क्यालेन्डर भनेर यहाँ क्लिक भइरहेछ क्या। हाम्रो हाइड्रो क्यालेन्डरमा यसलाई यसरी टिक लाउनु पर्यो। हाम्रो हाइड्रो क्यालेन्डर जुन छ हाइड्रो क्यालेन्डरलाई जबसम्म यसरी क्लिक गर्नुहुन्न तबसम्म यो एसाइन हुँदैन। यसलाई अब क्लोज गरौँ र यहाँनिर पनि मैले हाइड्रो क्यालेन्डर भनेर सिलेक्ट गरिदिन्छु, हाइड्रो क्यालेन्डर भएर आउँछ। अब यो यसरी हाइड्रो क्यालेन्डर सिलेक्ट गरिसकेपछि तपाईँको यो प्रोजेक्टभित्र तपाईँको जतिसुकै वर्क ब्रेकडाउन स्ट्रक्चर गर्नुहोस्, एक्टिभिटी बनाउनुहोस्, त्यो सबै एक्टिभिटीमा यो क्यालेन्डर गएर बसेको हुन्छ अब अटोमेटिकली है। भनेपछि अब यो क्यालेन्डर बनायौँ, अब हाइड्रो पावरको वर्क ब्रेकडाउन स्ट्रक्चरमा जान्छौँ हामी। यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि एउटा एक्टिभिटी भनेर ओपन हुन्छ, तर यो एक्टिभिटीलाई अहिले चाहिएन मलाई। म एक्टिभिटीभन्दा पहिला म वर्क ब्रेकडाउन स्ट्रक्चर गर्छु। वर्क ब्रेकडाउन स्ट्रक्चरमा हाइड्रो प्रोजेक्टको वर्क ब्रेकडाउन स्ट्रक्चरमा कसरी गर्न खोज्छु भन्दाखेरि यहाँनिर नेम दिन्छु। एक नम्बरमा यहाँनिर हेडवर्क्स है, त्यसपछि यसैको एड गरेर यो हाइड्रोमै क्लिक गरेर उ गर्नुहोस् है। यसलाई के दिन्छु, हेडवर्क्स पछि हेड्रेस टनेल, फेरि हाइड्रोमा क्लिक गरेँ, हाइड्रोलाई सिलेक्ट गरेर फेरि म एउटा एड गर्छु र यहाँनिर नाम दिन्छु सर्च साफ्ट नाम दिन्छु। यसरी नै फेरि हाइड्रोमा क्लिक गरेर अर्को नाम दिन्छु म अब 4 नम्बरमा सर्च साफ्ट पछि पेन स्टक र फेरि हाइड्रोमा क्लिक गरेर म अर्को नाम दिन्छु यहाँ पेन स्टक पछि पावर हाउस, यसरी ब्रेकडाउन गर्छु। अब हेडवर्क्सभित्र म अर्को हेडवर्क्सभित्र मलाई यो बनाउनु पर्ने छ। अब इन्टेक चाहियो, वेयर चाहियो, अन्डरस्लुइस चाहियो भनेपछि यो हेडवर्क्सभित्र म हेडवर्क्सभित्र यहाँनिर अर्को एड गर्छु। एड गर्दाखेरि यो हेडवर्क्सभित्र हाइड्रोको 1.1 भनेर आयो। सर डिफल्टमा अरू आइरहेको छ, कसरी हटाउने हो भनेर भन्नुभयो। मिल्यो भने कन्टिन्यू गर्नुहोस्। डिफल्टमा अरू आइरहेको छ, यो के को डिफल्टमा भन्नुभएको सर?
सर यो डब्लुबिएसमा जाँदाखेरि चाहिँ
हजुर
यो तपाईँको डिफल्ट प्रोजेक्टहरू पहिल्यैदेखि छ क्या मेरोमा।
ए यसो गर्नु न, त्यसलाई ओपन गर्नुहोस्।
इनर्जी
त्यही भएर मैले सबैलाई पहिला क्लोज गरिदिनुहोस्। फाइलमा गएर क्लोज अल गर्नुहोस् त।
हजुर, फाइलमा गएर क्लोज गर्ने। हजुर,
क्लोज अल गर्नुहोस्। अब प्रोजेक्टमा गएर तपाईँको जुन हाइड्रो प्रोजेक्ट बनाउनु भयो त्यसलाई ओपन प्रोजेक्ट गर्नुहोस्।
यसलाई ओपन प्रोजेक्ट। हजुर,
ओपन प्रोजेक्ट गर्दाखेरि एक्टिभिटी ओपन भइरहेको होला होइन?
एक्टिभिटी ओपन भयो। हजुर,
एक्टिभिटीलाई अहिले क्यान्सल गरिदिनुहोस्, एक्टिभिटीमा अहिले जानु छैन हामीलाई। तर तपाईँले खोलेको जुन ओपन गर्नुभयो त्यो प्रोजेक्ट चाहिँ माथि नाम भनेर आयो, जे नाम दिनुभएको छ त्यो नाम आयो।
हजुर,
अब प्रोजेक्टमा गएर डब्लुबिएसमा जानुहोस्,
प्रोजेक्टमा गएर डब्लुबिएस। हजुर आयो।
आयो।
हजुर हुन्छ सर, भयो। हस्।
अब यसरी नै अब यो हाइड्रोलाई सिलेक्ट गर्दै पहिला वान लेभलको नम्बर 1 लेभलको तपाईँको डिफ्रेन्ट उहरू हेडवर्क्स एक लेभलको भयो, त्यसपछि 2 नम्बरमा हेडरेस टनेल भयो, 3 नम्बरमा सर्च साफ्ट भयो, 4 नम्बरमा पेन स्टक भयो, 5 नम्बरमा पावर हाउस भयो। तर अब हेडवर्क्सभित्र मलाई अरू ब्रेकडाउन चाहियो भनेपछि 1 भित्रलाई सिलेक्ट गरेर तपाईँले एड गर्नुपर्ने हुन्छ। यसलाई मैले यसरी डिलिट गरिदिएँ अहिले है।
यो वानभित्र मैले यो हेडवर्क्सलाई सिलेक्ट गरेर मैले यहाँ एड गरेँ भने यो अब यो भित्र बन्छ, किनभने यसलाई सिलेक्ट गरेर एड गरेँ भनेपछि यो भित्र यो बन्यो र यसको नाम चाहिँ के दिउँ यसलाई, अब ड्याम भनौँ, वियर भनौँ होइन। फेरि हेडवर्क्सभित्रै अर्को चाहिएको छ मलाई, फेरि एड गर्छु। वियर पछि मलाई अन्डर स्लुइस भनौँ होइन। फेरि हेडवर्क्सभित्रै अरू कम्पोनेन्ट के के छ त, अब हाम्रो यसमा इन्टेक भनौँ, त्यस्तै हेडवर्क्सभित्रै अरू स्ट्रक्चरहरू, हेडवर्क्सभित्रै अरू स्ट्रक्चरहरू इन्टेक, अनि त्यसपछि ग्राभल ट्र्याप भयो। त्यस्तै हेडवर्क्सलाई नै सिलेक्ट गरेर अझै यो भित्रै ग्राभल ट्र्याप पछि हाम्रो एप्रोच क्यानल है, र त्यसरी हेडवर्क्सभित्रै फेरि अर्को सेटलिङ बेसिन, अझै हेडवर्क्सभित्रै अझ हामीलाई अरू कुराहरू पनि यो भनेको हेड पोन्ड भनेर राख्न सकिएला, हेड पोन्ड र अझै हेडवर्क्सभित्र फिस ल्याडर भनेर राख्न सकिएला।
सर धेरै मैले इन्टरप्ट गरेँ है सरलाई। सर फास्टमा जानुभयो, मेरो एकचोटि फेरि त्यो क्लोज भयो क्या फाइल पुरै। हेलो।
हजुर हजुर भन्नु न।
सर, मेरो फाइल क्लोज भयो, मैले एकचोटि फेरि हाइड्रोबाट सुरु गर्दैछु कि फाइल बनाउनलाई, अलिकति स्लो जानु होला।
अनि ठिक छ, तपाईँ ओपन गर्नुहोस्, म वेट गरौँला, यति एड गर्नुहोस् तपाईँ है।
मैले के के एड गर्नुपर्छ टर्म नामहरू पनि हाइड्रोभित्र मैले फाइलहरू बनाउनु पर्नेछ, त्यो म बनाउँदैछु। त्यो सर हाइड्रो पावरभित्र फाइल बनाउँदा अर्को ठाउँमा गइरहेछ, इपिएसमा, इपिएस आयो, इपिएसमा फेरि त्यो भित्र नभएर अर्कै फोल्डरै बनाएको छ। एकचोटि त्यो फेरि भनिदिनु न सर, यदि अप्ठ्यारो भएन भने अलिकति।
सरको सेयर गर्नु त सर, स्क्रिन सेयर गर्नुहोस् त, म स्टप गर्छु।
ल सर, ए हुन्छ हुन्छ,
सेयर गर्नुभयो सर? हेलो
गर्दैछु सर, गर्दैछु, म टाइप गर्दैछु मेसेज, त्यहाँ क्लिक गर्नु नि सर।
सरले स्क्रिन सेयर गर्नु न सर, म सरसर्ती भनिदिन्छु नि तपाईँलाई।
त्यही त एनिडेस्कमा चेक कनेक्ट गर्नु पऱ्यो नि सरले। मैले मेल पठाएँ,
एनी डेस्कमा परेन सर, यसैबाट हुन्छ। हेलो
ल्यापटप एउटा अर्कोमा काम गर्दैछु कि, यो मोबाइलबाट गर्दैछु कि, मोबाइलबाट हुँदैन, मोबाइलमा खोलेको छु कि सर, मोबाइलमा सेयर त हुँदैन नि।
मेरो टपको प्रोजेक्ट बटन इनएक्टिभ छ सर भनेर भन्नुभएको छ, के भएको होला सर? टपको प्रोजेक्ट बटन इनएक्टिभ छ सर भनेर अलि बुझिएन सर, यो टपको प्रोजेक्ट बटन भनेर कुन भन्नुभएको होला सर? सरले सुदीप सर भन्नु त एकदमै क्लियरली।
सर यो टपमा file, edit, view, project, enterprise भन्ने रो जो छ नि प्राइमेभेराको, त्यसको मैले अघि प्रोजेक्ट फाइलमा गएर क्लोज अल भनेर गरेँ, अनि त्यसपछि प्रोजेक्टको त्यो बटनै इनएक्टिभ हो कि प्रोजेक्ट एड गर्नु खोज्दा।
हजुर, इन्टरप्राइजमा गएर पहिला प्रोजेक्ट गर्नुहोस् त।
इन्टरप्राइजमा गएर प्रोजेक्ट गरेँ,
प्रोजेक्टहरू ओपन देखायो,
देखायो, हजुर देखायो।
त्यसपछि अब प्रोजेक्टमा जानुहोस्।
अब प्रोजेक्टमा चाहिँ थिच्दै थिच्दैन कि त्यसले, त्यो डिम भएर बसिरहेको छ कि,
ए यसो गर्नु त, यो जुन प्रोजेक्टहरू आयो नि त्यो प्रोजेक्ट मध्येको कुनै एउटा प्रोजेक्टलाई तपाईँले ओपन गर्नु पर्यो पहिला।
अथवा मैले एड गर्नु पर्यो कि त्यो प्रोजेक्ट।
हजुर हजुर, एड गर्नु, यसमा एड गरेर त्यसलाई एक्टिभ बनाउनु।
सेलेक्ट इपिएसमा अल इनिसिएटिभ त्यही छोडिदिने हो सर?
हजुर हजुर, त्यो अहिले जस्ट केही नगर्नुहोस्, नयाँ प्रोजेक्ट एड गर्दाखेरि खालि नाम राख्नुहोस् र त्यसलाई नेक्स्ट नेक्स्ट गरेर फिनिस गर्नुहोस्।
हजुर। ए हस्।
मैले एसएमएस गरिदिएको छु सर, त्यो मेसेज लेखेको छु, त्यो desktop_G22 GMBCR@ADU, त्यो मेल ट्याप गर।
सरले ल्यापटपबाटै यो टिम जोइन गरेर हुन्थ्यो नि सर, त्यही भएर सरलाई गाह्रो भएको कि मोबाइलबाट देखिँदै देखिन्न कहाँ पऱ्यो।
ल ल ल ल सर, ल 2 मिनट सर, म ठ्याक्कै छ, 5 मिनट म ल्यापटपबाट गरिदिन्छु सर, 2-3 मिनट लाग्छ। यो कहाँबाट छ भने कहाँबाट गएर म क्लिक गरिहाल्छु।
सरहरूले अलिक प्र्याक्टिस गर्नु भएको छैन जस्तो लाग्यो। सरहरूले यो बेसिकहरू त एकदमै प्र्याक्टिस गर्नु पर्यो, यो बेसिकमै हामी अड्किरहेछौँ यति धेरै। AnyDesk. डब्लुबिएसको सब डब्लुबिएसलाई मेन डब्लुबिएस एड गर्दाखेरि तपाईँको यस्तो हुन्छ। भनिहालेँ, बनाउन सक्नुपर्ने हो, त्यो हुनुपर्ने हो खासमा होइन। जस्तो यसलाई यहाँनिर लेफ्ट राइट हुनुपर्ने हो, यहाँनिर इनएक्टिभ देखाइरहेछ है, हुनुपर्ने हो। नभए यसलाई डिलिट गरेर फेरि त्यसलाई कपी गरेर मेन उसमै बनायो भने पनि हुन्छ।
डब्लुबिएसमा गएर हेडवर्क्सहरू एड गर्दा प्रोजेक्ट नेममै भइरहेको छ भनेर भन्नुभयो। डब्लुबिएसमा हेडवर्क्सहरू एड गर्दा प्रोजेक्ट नेममै म यसलाई फेरि डिलिट गरेर भन्छु है सरलाई। सरहरूको अलि म सबैलाई डिलिट गरेँ। डिलिट गर्दाखेरि मैले मेरो पहिलो डब्लुबिएसमा यसरी एड गर्छु। एड गर्दाखेरि डब्लुबिएसमा हुनु पर्यो। डब्लुबिएसमा एड गर्दाखेरि हाइड्रो .1 पहिलो बनाउँछ यसलाई। यसलाई म कुनै एउटा हेडवर्क्स भनेर नाम दिन्छु। बन्यो सर यसरी। डेली 1 our गर्नुपर्छ, गर्न भिडियो हेर सजिलो हुनेछ, भिडियोबाट गर्दा सजिलो। ठिकै छ, त्यही त भिडियो हामीसँग छँदैछ, भिडियोबाट तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हो। आजको आजै प्र्याक्टिस गर्नु भएन भने त भोलि फेरि त्यसैमा अट्केर हामी बस्या बसै हुन्छौँ है। ठिक छ, प्रब्लम आउँछ, प्रब्लमलाई हामी हेर्दै जाऊँ। यो आउँछ नै सुरु सुरुमा सानो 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 कुराहरू धेरै आउँछ। यो कुरा क्लियर भएपछि अनि बल्ल हामी अलिकति एनालाइटिकल पार्टमा अलिकति योभन्दा अगाडि बढ्न सकिन्छ। ललित सर, तपाईँको एनी डेस्ककै नम्बर भन्नु त, कम्प्युटरको नम्बर कति हुने रहेछ? म एनी डेस्कबाटै जोइन गरौँला तपाईँलाई। यो तपाईँले दिनुभएको।
मेरो भइसक्यो सर।
हेलो, भइसक्यो सर? सरको प्रब्लम सल्भ भयो? हेलो, हजुर।
हेलो,
स्क्रिन सेयर गर्नु त। खै ललित सर कता हराउनु भयो?
प्रवीण सर, म सुदीप।
हजुर हजुर, भन्नु त सर।
मेरो के भएको भने सर, मैले उता प्रोजेक्टमा ल एउटा हाइड्रो प्रोजेक्ट भनेर बनाएँ होइन, अनि त्यस पछाडि डब्लुबिएसमा आएपछि हाइड्रो भनेर माथिपट्टि ब्लू डार्क लाइनले चाहिँ हाइड्रो भनेर देखायो, अनि त्यसको तल हाइड्रो भनेर त्यसको डिटेल देखायो। अब एड गर्ने बेलामा मैले चाहिँ यो राइट कर्नरबाट एड गर्ने कि राइट क्लिक गरेर एड गर्ने हो?
एड गर्नलाई हामी राइट कर्नरबाट गरे भयो सर।
अनि त्यसमा एड गर्दाखेरि त्यसले चाहिँ छुट्टै माथिपट्टि 1 भनेर चाहिँ छुट्टै आउँछ कि?
सरले डब्लुबिएसमा हुनुहुन्छ कि एक्टिभिटीमा हुनुहुन्छ सर? डब्लुबिएसमै हो?
डब्लुबिएसमै हो सर।
डब्लुबिएसमा सुरुमा ओपन गर्दाखेरि एउटा हाइड्रो प्रोजेक्ट भनेर मात्रै आयो होइन?
हजुर।
अब त्यसमा राइट यतातिर राइट कर्नरको उसमा एड भनेर क्लिक गर्दाखेरि प्रोजेक्टभन्दा पनि माथि बन्यो।
प्रोजेक्ट भन्दा माथि बनिदियो सर, माथि फेरि अर्को प्रोजेक्ट बनाए जसरी बनिदियो कि।
यो तपाईँको डब्लुबिएस कोडमा क्लिक भइरहेछ क्या, म तपाईँलाई यसो सेयर गरेँ। त्यो डब्लुबिएस कोडमा क्लिक गर्नु त माथि बने पनि त्यसलाई क्लिक गर्नु भने फेरि तल आइहाल्छ त्यो।
डब्लुबिएस कोडमा मैले क्लिक गरेको त
जहाँ त्यो तल माथि भइरहेछ नि त्यो उसको जसरी कलममा के कलमले हामीले तल माथि देखाउने भन्ने कुरा भनिरहेको थियौँ नि।
हजुर, त्यो एरोले देखाउने त तलै छ होइन सर? एकचोटि हजुरको स्क्रिन सेयर गर्नु न।
ल, जस्तो यहाँनिर तपाईँको क्लिक भइरह होला क्या, यो हाइड्रो तल छ, योभन्दा माथि बन्यो तपाईँको होइन?
हजुर हजुर। अब तपाईँकोमा अहिले हाइड्रो माथि बनिरहेको छ, तलपट्टि हेडवर्क्स भनेर छुट्टै एड गर्नुभयो नि। मेरोमा के भयो भने त्यो हाइड्रोमा गएर चाहिँ राइट क्लिक गरेर अथवा यतापट्टि गएर प्लसमा चाहिँ एड गर्यो भने हाइड्रोभन्दा माथि अर्को त्यही हाइड्रो जत्रो चाहिँ बनिरहेछ कि मेन प्रोजेक्ट चाहिँ बनिरहेछ कि सब हेडिङ बनिरहेको छैन।
भन्नाले यो ब्लू कलरको आएन तपाईँको, यो यस्तै कलरको आइरहेछ र?
ब्लू कलरको अहिले त्यो तपाईँले एड गर्दा हाइड्रो 2 भनेर आएछ सर होइन, त्यस्तै आइरहेछ मेरो।
हजुर, के आइरहेछ?
अहिले तपाईँकोमा त्यहाँ माथिपट्टि हाइड्रो 2 भन्ने छ नि, के समथिङ हाइड्रो 2 के भन्ने छ नि, त्यही आइरहेछ मेरोमा पनि।
हजुर होइन, ठिकै छ त, एड भइसक्यो त यो।
ए हजुर हजुर, ए त्यसरी नै एड गर्दै जाने हो।
यो एड भइसक्यो, तर मैले भन्न खोजेको यो यहाँ कलममा भएको कुराहरूलाई कसरी देखाउने भन्ने कुरा यहाँ तपाईँको जे सिलेक्ट गर्नुहुन्छ नि, यहाँ डब्लुबिएस कोड छ, डब्लुबिएस कोडको अनुसारले तपाईँको ऊ हुन्छ क्या। उहाँलाई सेयर गर्नुभयो फेरि। बुझ्नुभयो सर, सुदीप सर?
हजुर सर, मेरो पनि त्यही आइरहेछ, म त्यसमै एड गरिरहेको छु।
त्यो त्यस्तै आइरहेछ, तर तपाईँले त्यो डब्लुबिएस कोडमा क्लिक गर्नु पर्यो क्या, माथि क्लिक गर्नु न, तल माथि भइहाल्छ त्यो फेरि।
त्यसमा क्लिक गरे पनि तलमाथि एरो मात्रै जान्छ, देखाउन चाहिँ तपाईँको चाहिँ त्यही देखाइरहेछ। त्यही साइडमा चाहिँ माइनस माइनस साइन देखाइरहेछ होइन, अनि त्यसमा 1 2 भनेर हेडिङ बनिरहेछ, अनि त्यसको तल चाहिँ hydro 1, hydro 2, new WBS 1, new WBS 2 भनेर बनिरहेछ।
त्यो अहिले एड गर्ने बेलामा त्यसरी नै एड गर्नुहोस्, पछि त्यसलाई एकचोटि रन गर्दाखेरि अथवा फेरि सेभ क्लोज गरेर फेरि अन गर्दाखेरि त्यो बनेर आउँछ कि एकचोटि हेर्दै जाउँ। त्यसलाई एड गर्नुहोस्, एड भइरहेछ भने अहिलेलाई एड गरौँ त्यसलाई।
हस्।
ललित सर, हेलो सर, कता हराउनु भयो?
सर स्क्रिन सेयर गरेँ मैले सर।
सरले एनिडेस्क किन स्क्रिन सेयर गर्नुभएको होला फेरि? सरले ऊ सेयर गर्नु न हाम्रो प्राइमाभेरा। खै त ललित सर कता हराउनु भयो फेरि? शेखर सर
हो सर, अब अगाडि जाउँ।
हेलो।
हजुर हजुर सर।
होइन, सँगै जाऊँ न सर। सरको अब प्रब्लम सल्भ नगरिकन अगाडि फेरि तपाईँले फेरि ऊ हुन्छ होइन, यो एड गर्न फेरि अब यो एकदमै बेसिक हो, यो नसिकिन्जेलसम्म अगाडि बढ्न सकिन्न। सरको स्क्रिन सेयर गर्नु न, म सरको स्क्रिनमा म यहाँ भन्दै जान्छु, तपाईँले गर्दै जानुहोस् न मजाले। यहाँ हाम्रो उसको यो के भन्छ हाम्रो टिमको तलतिर उहरूमा तलतिर सेयर ट्रे भन्ने एउटा छ क्या, ओपन ट्रे भनेर यो मैले स्क्रिन सेयर गर्दाखेरि यहाँनिर छ तपाईँको, यहाँ सेयरिङ गर्ने भन्ने छ। यहाँनिर सेयर गर्ने बेलामा डेस्कटप सेयर गर्नुहोस्। डेस्कटप सेयर गर्दाखेरि तपाईँको प्राइमाभेरा ओपन गरेर मलाई देखाउनु न स्क्रिनमा। Hello Lalit sir.
नमस्कार, म सरलाई फेरि फलो गर्छु, अब स्क्रिन सेयर गर्न अप्ठ्यारो भयो भने।
ए ओके, ल म बिस्तारै अगाडि बढ्छु। आजको भिडियो हेरेर आज प्र्याक्टिस गर्नु न मजाले।
स्क्रिन सेयरमा ठिकै छ, जाउँ। एकचोटि सर सुरुदेखि त्यही भनिदिनु त, म मेरो हाइड्रो बनाएको छु, त्यो भित्र नभएर बेग्लै फोल्डर भएछ, त्यो एकचोटि सुरुदेखि गऱ्यो भने म फलोअप गरिदिन्छु।
ल हस्।
हस्।
यो हाइड्रोभित्र जस्तो सुरुमा यसलाई मैले क्लोज गरेँ, क्लोज गर्दाखेरि सुरुमा तपाईँको प्रोजेक्ट हुन्छ, प्रोजेक्ट एड गऱ्यौँ होइन। यसलाई प्रोजेक्ट एड गर्दाखेरि यसलाई ओपन गर्नुहोस्। ओपन गर्दाखेरि एक्टिभिटी अन भएर आउँछ। यो एक्टिभिटी मलाई अहिले चाहिएन, म यसलाई क्लोज गरिदिन्छु र प्रोजेक्टभित्रको यो डब्लुबिएसलाई पनि क्लोज गरिदिन्छु म होइन। मेरो प्रोजेक्ट मात्रै छ अहिले, इन्टरप्राइजको प्रोजेक्टभित्र गएँ, प्रोजेक्टमा एड गरेँ प्रोजेक्ट। अब यो प्रोजेक्टभित्र गएर यो प्रोजेक्टलाई पहिला के गर्नु पर्यो, ओपन गर्नु पर्यो होइन, एक्टिभ बनाउनु पर्यो। यो माथितिर नाम आइसकेको छ भने यो ओपन भइसकेको भन्ने बुझियो। माथितिर आइसकेको छ भने अब यसमा प्रोजेक्टमा गएर डब्लुबिएसमा जानु पर्यो, वर्क ब्रेकडाउन स्ट्रक्चरमा जानु पर्यो। वर्क ब्रेकडाउन स्ट्रक्चरमा गइसकेपछि यसमा हामी एड गर्दै जान्छौँ। यसमा एड गर्दाखेरि होइन, यसको बटन तलतिर हुने गरी राख्यो भने यसमा एड गर्दाखेरि तल एड हुन्छ होइन। जस्तो यसमा मैले हेडवर्क्स भनेर राखेँ, त्यस्तै फेरि यो हाइड्रोमा सिलेक्ट गरेर फेरि एड गरेँ, हेडरेस भनेर एड गरेँ। यसरी यसलाई क्लिक गर्नुभयो भने फेरि यो साइजिङ आफ्नो अनुसारले आउनु पर्ने नै हो। तर सरहरूकोमा अब सुरुमा एड गर्दाखेरि तल माथि जता एड भए पनि यो अब जसरी बसेको हुन्छ डिफल्टमा अथवा यो क्लिक हुँदाखेरि एड गर्ने बेलामा कहिले काहीँ क्लिक हुन्छ क्या। जस्तो हामीले हाइड्रो सिलेक्ट गर्छौँ, यहाँ सिलेक्ट भइदिँदाखेरि यहाँनिर चेन्ज भएर तलमाथि भइसकेको हुन्छ। त्यही अनुसारले नै हामीले डब्लुबिएस कोड अनुसारले तलमाथि पार्न सकिन्छ। यसमा म फेरि एड गर्छु। यसरी नै एड गर्दै जानुहोस्। यो नम्बरिङ यसै रहोस्, यो किनभने 1 2 3 सिक्वेन्सियल फर्ममा बसोस् र यहाँ नाम मात्रै चेन्ज गर्नुहोस्, नाम मात्रै हेडरेस टनेल, त्यसपछि सरसाफ्ट। यो अब हाइड्रोको कम्पोनेन्टहरूमा सरहरूलाई गाह्रो भइरहेछ भने यो टर्मिनोलोजी आफ्नो तरिकाले राखे नै भयो नि, 1 नम्बर 2 नम्बर 3 नम्बरको काम भनेर यसरी यहीँ राख्नुपर्छ भन्ने जरुरी छैन। यो जस्ट तपाईँहरूलाई यो अलिकति सजिलो होस् बुझ्नको लागि र यो नेम अनुसारको पछि हामीले यसैभित्र एक्टिभिटी डिफाइन गर्छौँ, त्यो अनुसारले गर्नलाई मात्रै गरेको हो। हाइड्रोभित्र फेरि म अर्को एड गर्छु, हाइड्रोलाई सेलेक्ट गरेर यहाँनिर पेन स्टक भनेर राख्छु, पेन स्टक भनेर एड गर्छु। फेरि हाइड्रोभित्र फेरि म अर्को एड गर्छु, पेन स्टकभित्र पावर हाउस भनेर राख्छु। यसरी भइसकेपछि 5वटा क्याटेगोरी हाम्रो लेभल 1 भयो होइन। यो भित्र हाइड्रोभित्र मेरो 5वटा वर्क ब्रेकडाउन स्ट्रक्चर भयो। अब हेडवर्क्सभित्र पनि अर्को हुनसक्छ भनेपछि हेडवर्क्सलाई मैले सिलेक्ट गरेर यो भित्र मैले एड गरेँ भने यो 1.1 बनाइदिन्छ। 1.1मा हाम्रो वियर भनेर राख्न सकियो, वियर भनेर। फेरि हेडवर्क्सभित्रै मेरो अर्को एड गरेँ भने 1.2 बनाउँछ। अब यसले 1.2 भनेको यो सरले भनेअनुसार यो यता सरले भन्नुभयो यसलाई अप डाउन अप डाउन गरेर तपाईँले एड गर्दै जानुभयो भने इन्सर्ट बटन जस्तो मैले यसमा इन्सर्ट यो भित्र एड गर्दै जाँदाखेरि यो आउनुपर्ने हो। तर यसलाई अब यो जुनलाई सिलेक्ट गर्नुहुन्छ त्यही भित्र नै इन्सर्ट हुने भएको हिसाबले यसलाई म अहिलेलाई डिलिट गरिदिन्छु। WBS where पछि स्लुइस, अब के के स्ट्रक्चरहरू हुन्छ हैन। हेडवर्क्सभित्र म इन्सर्ट गर्छु, फेरि हेडवर्क्सभित्र इन्सर्ट गर्छु, हेडवर्क्सभित्र इन्सर्ट बटन थिच्छु, हेडवर्क्सभित्र इन्सर्ट बटन थिच्छु हैन। यो 1.1 2 3 4 भयो। यहाँनिर अन्डर स्लुइस पछि म यसको इन्टेक, त्यसपछि ग्राभेल ट्र्याप, त्यसपछि क्यानल, पछि सेटलिङ बेसिन, डिफ्रेन्ट अब जे एक्टिभिटीहरू छ यो खालि जस्ट यो पहिला यो वान लेभलको हेडवर्क्स भयो। यो हेडवर्क्सभित्र पनि डिफ्रेन्ट वर्कहरू भयो, यो वर्कैहरू हो हैन। यो वर्कहरूभित्र भइसकेपछि अब जस्तो म अब चाहिँ प्रोजेक्टको म एक्टिभिटीमा जान्छु। एक्टिभिटीमा जाँदाखेरि ल हेर्नुहोस् त, अब चाहिँ यो आइडीको अनुसारले हेडरेस्ट टनल माथि आइदियो, WBS को हेडवर्क्स यहाँ ठिकै छ। यसलाई म फेरि क्लोज गर्छु, यसलाई पनि फेरि म क्लोज गर्छु र यो हाइड्रो प्रोजेक्टलाई ओपन गर्छु। ल हेर्नुहोस्, यो माथि आइरहेछ, हेडवर्क्स तल आयो। यसको आइडी नेम, यो प्रब्लम मेरोमा पनि आयो भनेपछि यो हेडवर्क्स र यता यसको WBS एकचोटि चेक गरौँ। WBS मा तपाईँको हेडवर्क्स हेडरेस यहाँ 1.1.2 भन्ने छ। जस्तो यसको हाइड्रोको नाम 1 राखिदियो भने 1.1 यहाँ भयो, 1.2 यहाँ भयो र एक्टिभिटीमा अझै पनि यो माथि नै आयो। भनेपछि यो प्रब्लम चाहिँ भइरहेछ। तर अहिलेको लागि म हेडवर्क्सको यो एक लेभलको भनौँ न, एक लेभलको हाम्रो एक्टिभिटीहरू, एक लेभलको हाम्रो यो लेभलको वर्कहरू यो भयो, त्यो भित्रको वर्कहरू यो भयो। अब वियरभित्र पनि डिफ्रेन्ट वर्कहरू बनाउनु पर्यो भने, वर्कै गर्नु पर्यो भने यो भित्र पनि तपाईँले अर्को एड गर्नुभयो भने वियरभित्र पनि बन्न जान्छ, 3 लेभलको बन्न सक्छ। अब यसमा मैले हाइड्रो मात्रै नाम राख्दाखेरि 0.1 0.2 भनेर आइरहेको थियो। हाइड्रो 1 राखेपछि 1 अटोमेटिक सबैमा एड भएर आयो, 1.1 1.2 1.3 1. फेरि 1.1 भित्र 1.1.1 1.2 1.3 यो भित्र पनि एड भएर आयो। अहिले एक्टिभिटी एड गरौँ, त्यसपछि एक्टिभिटी एड गरिसकेपछि तपाईँको एक्टिभिटी अनुसारले हामीले यसलाई उ गऱ्यौँ भने अटोमेटिक यो हेडरेस्ट टनल तल आउँछ नै पछि। यसमा त्यो उ गर्नुपर्ने कुरा छैन। हामीले जुन आइडी हुन्छ त्यो आइडी अनुसारले यसलाई चेन्ज गर्न सकिन्छ, किनभने हामीले अहिले केही पनि एक्टिभिटी एड गरेको छैनौँ नि त होइन। एक्टिभिटी एड गरिसकेपछि एक्टिभिटीको जुन हाम्रो सिक्वेन्स अफ आइडी हुन्छ त्यो अनुसारले अटोमेटिक यो तल आएर बस्छ नै पछि। यो वियरभित्र मैले अब अर्को एक्टिभिटीहरू, अब एक्टिभिटीमा आयौँ हामी, वर्क ब्रेकडाउन स्ट्रक्चर भइसक्यो। अब वर्क ब्रेकडाउन स्ट्रक्चर भइसकेपछि यसरी हाम्रो मेजर वर्कहरू यो काम गर्नुपर्ने छ, मेजर वर्कहरू यसरी डिफाइन भइसकेपछि हामी अब एक्टिभिटीमा आएर जस्तो वियरको वर्कभित्र एक्टिभिटी एड गर्नु पऱ्यो भने म फेरि अघि जस्तै यसैमा एड गर्छु। सरी, यो माथि गयो, माथि गयो, तर यहाँबाट पनि सिलेक्ट गर्न सकिन्छ हामी। यो एक्टिभिटी एड भयो, नेक्स्ट भयो। यो हाइड्रो भनेर WBS आइरहेछ नि, यो WBS लाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, मलाई वियरभित्र चाहियो भनेर है, अथवा वियरभित्र चाहियो भनेर वियरभित्र राख्न सक्नुहुन्छ, बाहिर चाहियो भने बाहिर राख्न सक्नुहुन्छ, जे पनि जहाँ पनि तपाईँले यसरी WBS select गर्न सक्नुहुन्छ। अहिले मानौँ ल माथि नै एड भयो भने यसलाई माथि नै मैले अहिलेको लागि एड गरेँ मैले। ओके, नेक्स्ट गर्दै गर्दै टास्क डिपेन्डेन्ट होइन कि यो स्टार्ट माइलस्टोनमा बनाइदिन्छु यसलाई, स्टार्ट माइलस्टोन ओके, अरू कुरा सबै नेक्स्ट गरिदिन्छु, फिनिस गर्छु होइन। र यसको तपाईँको आइडी पनि चेन्ज गर्न सक्नुहुन्छ, यसमा ऊ छैन यही गर्नुपर्छ भनेर A1000 भनेर यसको नाम चाहिँ तपाईँको स्टार्ट, यहाँबाट स्टार्ट अथवा कमेन्समेन्ट भनेर भनौँ, कमेन्समेन्ट भनेर काम सुरु गरेको दिन भनेर भनौँ, यसलाई कमेन्समेन्ट एउटा भनौँ। र यसैभित्र म अर्को फेरि इन्सर्ट गरिदिन्छु। इन्सर्ट गरेपछि यो पनि इन्सर्ट गरिसकेपछि यो के भएर आयो त, यसको जेनरलमा टास्क डिपेन्डेन्टलाई तपाईँको फिनिस माइलस्टोन बनाइदिन्छु। फिनिस माइलस्टोनको यसलाई के गरिदिन्छु, कम्प्लिसन अफ प्रोजेक्ट भनेर, कम्प्लिसन भनेर नाम राखिदिन्छु अथवा फिनिस भनेर नाम राखे नि भयो। यो दुईवटा एक्टिभिटी यहाँ एड गर्न सकियो। त्यस्तै अर्को एक्टिभिटी मैले एड गरेँ भने होइन, अर्को एड गरेँ भने यो वियरलाई सिलेक्ट गर्दाखेरि यहाँभित्र एड भएर आयो, यो भित्र एड भएर आयो। अब यो भित्र एड भएर आउँदाखेरि यसलाई यसको नाम के राख्नुहोस् भन्दाखेरि सुरुमा हाम्रो के हुन्छ त, साइट क्लियरेन्स भनेर हुन्छ है, साइट क्लियरेन्स भनेर नाम राख्छ, वेयरभित्रै छ, टास्क डिपेन्डेन्टै हुन्छ, यो टास्क डिपेन्डेन्ट हुन्छ। अरू कुरा मैले केही एप्लाई गरिनँ, जस्ताको त्यस्तै जे छ त्यसलाई डिफल्ट पोर्सन नै भनेर अगाडि बढेँ। फेरि यहीभित्र म अर्को इन्सर्ट गर्दै जान्छु होइन, इन्सर्ट गर्दै जान्छु, इन्सर्ट गर्दै जान्छु, 10 10को इन्टरभलमा आउँदै जान्छ र यसको नाम म चेन्ज गरिदिन्छु खालि। साइट क्लियरेन्स पछि हाम्रो एक्सकाभेसन होइन, त्यसपछि एक्सकाभेसन पछि हामी पिसिसी, त्यसपछि यहाँ फर्मवर्क भनेर राखिदिन्छौँ, फर्मवर्क, त्यसपछि हाम्रो यसमा आरसिसी, त्यसपछि फेरि म अर्को एड गर्नुहोस् अथवा इन्सर्ट गर्नुहोस् अथवा यसैलाई कपी पेस्ट गरे नि भयो। एड गरेँ मैले, एड गर्दाखेरि यहाँनिर नेक्स्ट नेक्स्ट फिनिस गरिदिन्छु यहाँबाट र यहाँनिर चाहिँ नाम चेन्ज गर्छु, म चेन्ज गर्छु यहाँनिर आरसिसी पछि गर्नुपर्ने हो भने फर्मवर्क आरसिसी, त्यसपछि फिलिङ भनेपछि यति हाम्रो भयो। अब यति एक्टिभिटीहरू हाम्रो एउटाको एक्टिभिटी हामी डिफाइन गरिसकेपछि हाम्रो सबैमा यही एक्टिभिटी छ भने हामी के गर्छौँ त, यसैलाई तपाईँको यही अनुसारलाई यसैलाई कपी गरेर अहिले रिलेसन भनौँ न, यसको अब एक्सकाभेसन साइट क्लियरेन्स पछि हुन्छ भने साइट क्लियरेन्समा सिलेक्ट गर्छु, यसको सक्सेसर डिफाइन गरिदिन्छु। साइट क्लियरेन्स पछि एक्सकाभेसन गर्छौँ, एक्सकाभेसन पछि पिसिसी गर्छौँ, पिसिसी पछि फर्मवर्क गर्छौँ, आरसिसी गर्छौँ, त्यसपछि फिलिङ गर्छौँ भने आयो भने मैले के गर्छु, एसाइन गर्छु, एसाइन गर्दै जान्छु। सक्सेसरमा छु, सक्सेसरमा बसिरहेको छु र साइट क्लियरेन्सको सिलेक्ट गरेको छु भने साइट क्लियरेन्सको सक्सेसर के हुन्छ त, एक्सकाभेसन हुन्छ। त्यस्तै एक्सकाभेसन सिलेक्ट गर्छु, यहाँ सक्सेसरमा बसिरहेको छु, साइट एक्सकाभेसन पछि के गर्नु पर्यो त, पिसिसी गर्नु पर्यो भने पिसिसीलाई डबल क्लिक गर्छु, ओके। त्यसपछि पिसिसी सिलेक्ट गर्छु, पिसिसी सकेपछि फर्मवर्क गर्न राख्नुपर्नेछ भनेपछि यहाँ फर्मवर्कलाई डबल क्लिक गर्छु। त्यसपछि फर्मवर्क पछि के गर्नु पर्यो, आरसिसी गर्नु पर्यो भनेपछि यहाँ आरसिसीलाई सिलेक्ट गर्छु, एसाइन गर्छु। आरसिसी पछि फिलिङ गर्नुपर्नेलाई यसलाई एसाइन गर्छु अथवा डबल क्लिक गर्छु, फिलिङ भयो होइन। अहिलेलाई यति मैले रिलेसन बनाएँ। अहिलेलाई यतिलाई रिलेसन बनाएर मैले यदि टुलमा गएर सेड्युल गरेँ भने होइन, सेड्युल यतिकै आजकै दिनमा टुलमा गएर सेड्युल गरेँ भने यो यसरी रिलेसन भएर आयो होइन अहिलेको लागि यतिभित्र। अब म यति एक्टिभिटीको हाम्रो रिलेसन त यही नै हो। अब यही एक्टिभिटीहरूलाई मैले यो सबै एक्टिभिटीलाई सिफ्ट क्लिक गरेर यो सबै सिलेक्ट गरेँ अथवा कन्ट्रोल बटन थिचेर मैले एउटा एउटा सिलेक्ट गरेँ होइन, एउटा एउटा बटन सिलेक्ट गरेर यसलाई कन्ट्रोल सी गरेर मैले अन्डर स्लुइसमा पनि त्यही त्यही काम गर्नुपर्ने हो, साइट क्लियरेन्स गर्नु पऱ्यो, एक्सकाभेसन गर्नु पऱ्यो, पिसिसी गर्नु पऱ्यो भने यहाँभित्र आएर मैले यसैलाई पेस्ट गरेँ भने यो के भएर आयो त, ठ्याक्कै यो जे थियो रिलेसनसिप त्यही रिलेसनसिप भएर आयो। भनेपछि फेरि यहाँ टाइप गर्नु परेन नि त हामीलाई होइन, यो चाहिँ सजिलो भयो। फेरि यसैलाई पनि तपाईँको यसैलाई फेरि सिलेक्ट गरेर तपाईँको इन्टेकमा पनि त्यही काम गर्नुपर्ने छ भने यहाँ पनि तपाईँको ओके गरेर सिलेक्ट गर्नुहुन्छ भने यहाँ पनि त्यही आएर आइदिन्छ होइन। यो पनि ग्राभल ट्र्यापमा पनि तपाईँले त्यही सिलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल सी गरेर यहाँभित्र कन्ट्रोल भी गर्नुहोस्, ओके भएर आयो। भनेपछि यसरी हामीले एकचोटि हाम्रो जुन पार्टिकुलर एक्टिभिटीहरू छ हरेक वर्कभित्र वेयरभित्र गर्नुपर्ने कामहरू यो सबै एक्टिभिटीहरू छ भने यो एक्टिभिटीलाई कपी पेस्ट गर्दाखेरि रिलेसनसिप सहितै कपी पेस्ट भएर आउँछ। पछि हामीले आफ्नो अनुसारले यसलाई मोडिफाई गर्न सकिन्छ, मोडिफाई गर्नु पनि पर्यो होइन, गर्नै पर्छ।
जस्तो अब अलिकति यसको मोडिफिकेसन, यसलाई म अझै एप्रोच क्यानलसम्म जति बनाएको छु यतिमा सबैमा म कपी गरिदिन्छु। एप्रोच क्यानलमा पनि म के गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु, ओके गरिदिन्छु र ओके गरिदिन्छु है। अब सेटलिङ बेसिनमा पनि कन्ट्रोल भी गर्छु, ओके गर्छु, ओके गर्छु। मानौ मैले यो सबैमा यो सिलेक्ट गरिदिएँ र यो आइडी अनुसार यो इन्क्रिजिङ अर्डरमै आयो होइन, यो इन्क्रिजिङ अर्डरमै आयो। अब म रिलेसन अलिक दिन्छु। वियरको सबसे सुरुमा गर्नुपर्ने वियरको काम हो भने वियरको साइड क्लियरेन्सको प्रिडिसेसर हाम्रो के हुनुपर्छ त, स्टार्ट हुनुपर्छ, स्टार्ट गर्नु पर्यो भनेर कमेन्समेन्ट गर्नु पर्यो भनेपछि प्रिडिसेसरमा साइड क्लियरेन्सको प्रिडिसेसरमा मैले साइड क्लियरेन्स कमेन्समेन्ट भनेर क्लिक गर्छु, ओके भनेर आयो। त्यस्तै यसको फिलिङ, सेटलिङ बेसिनको फिलिङ सकेपछि हेडबक्सको काम सकिन्छ भन्ने हिसाबले यसको सक्सेसरमा मैले के गर्नु पर्यो, सेटलिङ बेसिनको सबसे लास्ट एक्टिभिटी होइन, सेटलिङ बेसिनको सबसे लास्ट एक्टिभिटी सकेपछि हेडवर्क्सको काम सकिन्छ भने मैले यसमा गएर फिनिस भनेर अथवा कम्प्लिसन भनेर यसमा मैले एसाइन गरेँ भने यसरी रिलेसन भएर बस्छ। रिलेसन बसेर भयो। अब डिफ्रेन्ट रिलेसनहरू तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। जस्तो डिफ्रेन्ट रिलेसनहरू कसरी क्रिएट गर्न सकिन्छ भन्दाखेरि हेडवर्क्सको यसरी काम गर्दै जान्छु, तर अन्डर स्लुइसको काम पनि यो सँगसँगै हुनु पर्यो। यो सँगसँगै हुनु पर्दाखेरि जस्तो यसको साइड क्लियरेन्स जुन छ, यसको साइड क्लियरेन्स पनि यो वियरको साइड क्लियरेन्स सँगै सँगै स्टार्ट गर्ने, यो दुइटैको साइड क्लियरेन्स सँगै स्टार्ट गर्ने भनेपछि सँगै स्टार्ट गर्न सकियो भनेपछि यसमा के गर्नु पर्यो त, सँगै स्टार्ट गर्नलाई प्रिडिसेसर हो, प्रिडिसेसरमा जानु पर्यो। अन्डर स्लुइसको साइड क्लियरेन्सको रिलेसन दिन खोज्दैछु र योभन्दा अगाडिको एक्टिभिटीसँग रिलेसन बनाउन खोज्दैछु भने प्रिडिसेसरमा जानु पर्यो। प्रिडिसेसरमा मैले एसाइनमा क्लिक गर्नु पर्यो र कुनसँग क्लियर गर्नु पर्यो त वियरको साइड क्लियरेन्ससँग। भनेपछि यहाँ भएको जति छ एक्टिभिटीहरू वियरको साइड क्लियरेन्सलाई मैले सिलेक्ट गर्नु पर्यो र एसाइन गर्नु पर्यो। भनेपछि अब यो यसको साइड क्लियरेन्सको प्रिडिसेसर यो साइड क्लियरेन्स भयो, तर कस्तो त फिनिस टु स्टार्ट भएर बसिरहेछ। तपाईँ यहाँ स्टार्ट टु स्टार्ट राख्न सक्नुहुन्छ अथवा फिनिस टु स्टार्ट राख्न सक्नुहुन्छ। सर हाइड्रोको फेरि सुरुदेखि भनिदिनु पर्यो प्लिज भनेर भन्नुभयो। सरको कन्फ्युजन के भयो भनेर मैले बुझ्न सकिनँ सर। सरले अलिकति क्लियर गर्नु पर्यो, फेरि यति गरिसकेपछि फेरि सुरुदेखि गर्न भन्नुहुन्छ। सरको कन्फ्युजन कुन ठाउँमा हो ठ्याक्कै त्यो भन्नुभयो भने मैले भन्न सजिलो हुन्छ मलाई पनि। यो सबै डिलिट गरेर भन्यो भने त फेरि उत्तिकै टाइम लाग्छ होइन, कि त ठ्याक्कै नबुझेको ठाउँमा ठ्याक्कै मलाई रोक्नु होला सर यो पछि यो भयो भनेर होइन। नभए हामीसँग भिडियो पनि हुन्छ, सरले भिडियो हेरेर एकदमै प्र्याक्टिस गर्नु पर्यो। सरको प्र्याक्टिस अलिकति पुगिरहेको छैन। सरको भन्नु न सर एकदमै ऊ नमानिकन भन्नु होइन, यसमा मैले केही नयाँ कुरा गरेको छैन। जस्ट सरसर्ती के गरेको छु भन्दाखेरि मैले नामहरू राखेको छु, नामअनुसार राखिसकेपछि एक्टिभिटी कुनैमा एड गरेँ होइन। एक्टिभिटी एड गरेर सकेपछि यसको मैले रिलेसन क्रिएट गरेँ। रिलेसन क्रिएट भनेको साइड क्लियरेन्स पछि एक्सकाभेसन सकिन्छ हुन्छ, एक्सकाभेसन पछि पिसिसी सकिन्छ। भनेपछि यो रिलेसनमा कन्फ्युज भएको भने म रिलेसनको फेरि भनिदिन्छु। सरको एक्ज्याक्टली कुन ठाउँबाट अलिकति गाह्रो भयो ल भन्नु त, म त्यो फेरि म त्यसलाई रिपिट गरिदिउँला।
त्यो सर त्यति हाइड्रोको भित्र जुन फाइलहरू बनायौँ नि हामीले, त्यो न्यू प्रोजेक्टको बन्न गयो क्या। हाइड्रोभित्र जुन हेडरेस हुनु पर्यो, स्लुस हुनु पर्यो, त्यो चाहिँ न्यू प्रोजेक्ट
यो डब्लुबिएसमा गएर बनाउनु पर्यो, डब्लुबिएस
त्यहाँबाट कन्फ्युज बिग्रेको बिग्रियो हाम्रो कि।
सरले गर्दै हुनुहुन्छ सर, अहिले नगर्नु त्यसो भए है, अहिले नगर्नुहोस्, अहिले अब भिडियो हेरेर गर्नुहोला सरले, किनभने अहिले यो गर्न थाल्नुभयो भने मैले यहाँ भनेको कुरा त फेरि तपाईँले पछाडि पर्नुभयो नि त, यो त फेरि बुझ्नुहुन्न। पहिला यो बुझ्नुहोस् कुरा होइन, यो मैले के गर्न खोजिरहेको छु भन्ने कुरा पहिला बुझ्नुहोस् अनि त्यसपछि गर्नुहोला। सरको र मेरो टाइमिङ मिलिरहेको छैन, मैले यहाँ भनिरहेको बेलामा सरले गरिराख्नु भएको छ जस्तो लाग्छ र सरले गरिरहेको बेलामा मैले अर्कै स्टेपमा पुगिसकेको हुन्छु अनि सरको छुट्छ, कुरै नै छुट्छ, मैले भनेको कुनै अर्थै नै लाग्दैन त्यति बेला त होइन।
सरको र मेरो टाइमिङ बिग्रिरहेछ। यो अलिकति सरले मलाई कि त रोक्नु पर्यो होइन, मैले अगाडि बढिसकेपछि मलाई रोक्नु पर्यो, सर म यो गर्दैछु भनेर। सबसे बेस्ट त्यही हुन्छ हाम्रो। अब मैले एकदमै यो वान बाई वान गरिदिइरहेको छु सरलाई एक्ज्याक्टली यसलाई भिडियो हेरेर एकदमै उसमै गएर जसरी जसरी एउटा एउटा पोज गरेर हेर्नुहोस् भिडियो, अनि त्यसपछि यो प्र्याक्टिस गर्नुहोस्। म फेरि पनि यसलाई रिभाइज गरिदिन्छु। हामी अहिले बेसिकमै छौँ र यो एटलिस्ट रिलेसनसिपमै बसिरहेछौँ, हामी नयाँ कुरा केही गरेको छैन। हामीले हिजो जुन प्र्याक्टिस गरेको थियौँ प्रोजेक्ट वान भनेर एबिसी एक्सवाइजेड, त्यही एबिसी र एक्सवाइजेडकै काम हो यो पनि। यसमा अब सरले हाइड्रोपावरमा काम नगरेर सायद यो टर्मिनोलोजीहरूबाट गाह्रो भइरहेको हो कि होइन, यो टर्मिनोलोजीमा झुकिँदै नझुकिनुहोस्। यसलाई जस्ट के बुझ्नु पर्यो भन्दाखेरि यो कुनै पार्टिकुलर काम हो। जस्तो म फेरि सरलाई रिभाइज गरिदिन्छु। हामीले प्रोजेक्ट बनायौँ, प्रोजेक्टभित्र कुनै कामहरू तपाईँलाई डिभाइड गर्नु पर्यो। काम भनेको एउटा हेडबक्सको काम हो, त्यसपछि headbox, head rest tunnel, pipe, त्यसपछि सर्ट साफ ट्याङ्की बनाउँछौँ, त्यसपछि पेन स्टक र पावर हाउस भयो। अब हेडबक्सभित्रै नै डिफ्रेन्ट अरू अरू काम छ भने हेडबक्सलाई क्लिक गरेर यसलाई सिलेक्ट गरेर यसमा एड गर्दै जानु पर्यो होइन। एड गर्दै जाँदाखेरि यहाँनिर तपाईँको 1.1 छ भने यो 1.1 भित्र 0.1, 0.2, 0.3 भनेर यसरी एड गर्दै जानुहोस्। यसैलाई सिलेक्ट गरेर एड गर्नुपर्ने भयो, गर्नुपर्छ। यसैलाई सिलेक्ट गरेर एड गर्दै जाँदाखेरि तपाईँको यहाँभित्र बन्दै जान्छ। यसरी बनिसकिसकेपछि तपाईँको अब एक्टिभिटीमा जानु पर्यो। प्रोजेक्टको एक्टिभिटीमा क्लिक गर्नुहोस्। मेनुको प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँले जुन बनाउनु भएको हुन्छ सुरुमा हेडबक्स, हेड रेस्ट टनल र हेडबक्सभित्र वियर, अन्डर स्लुइस, इन्टेक, यो सबै काम हो, वर्क हो, एक्टिभिटी होइन। हाम्रो सिक्वेन्स के छ भन्दाखेरि प्रोजेक्ट छ, प्रोजेक्टभित्र डिफ्रेन्ट वर्क छ, वर्कभित्र तपाईँको एक्टिभिटी हुन्छ। भनेपछि यो वर्कभित्र मैले अब वियरभित्र मैले के गर्छु अथवा बाहिरतिर पनि जहाँ जहाँ पनि तपाईँले एक्टिभिटीमा हुनुहुन्छ भने एक्टिभिटी एड हुन्छ, डब्लुबिएसमा हुनुहुन्छ भने डब्लुबिएस एड हुन्छ। भनेपछि मैले एक्टिभिटी एड गर्नुपर्ने छ भने चाहिँ एक्टिभिटीमा गएर यहाँ एड गर्दै जानु पर्यो, गर्दै जानु पर्यो। यहाँ एड गर्न अब सिकिसक्नु भएको छ होइन, एड गर्दै जानु पर्यो, यसको नेम चेन्ज गर्दै जानु पर्यो। एड गर्दाखेरि अब इन्सर्ट बटन भनेर थिच्न सक्नुभयो हुनसक्छ, अथवा यहाँबाट एड गर्न सक्नुहुन्छ, अथवा यसैलाई कपी गर्दै जानुभयो भने अटोमेटिक यो अहिले केही मैले चेन्ज गरेको छैन, डिफल्ट भ्यालु भनेको हाम्रो 10 नम्बरको इन्क्रिजिङ अर्डरमा आफै पनि आइदिन्छ। यो यति आइसकेपछि यसको रिलेसनसिप मैले बनाएँ। रिलेसनसिप कसरी बनाएँ त भन्दाखेरि तपाईँको साइड क्लियरेन्सको सक्सेसर, साइड क्लियरेन्स गरिसकेपछि एक्सकाभेसन गर्छौँ, एक्सकाभेसन गरिसकेपछि पिसिसी गर्छौँ। यो नर्मल प्रोसेस हो नै, यो सबैले हामीले बुझेको कुरा हो। भनेपछि यसलाई एड कसरी गर्ने रिलेसनसिप भन्ने कुरामा साइट क्लियरेन्समा जान्छु, साइट क्लियरेन्सको सक्सेसरमा जान्छु। सरी, साइट क्लियरेन्सको सक्सेसरमा जान्छु। सक्सेसरमा मेरो यो साइट क्लियरेन्स पछि के गर्नुपर्ने छ त, एक्सकाभेसन गर्नुपर्ने छ भने यसको एसाइनमा जान्छु अनि यसको एक्सकाभेसनमा क्लिक गर्छु, एड गर्छु। त्यस्तै गरेर एक्सकाभेसनमा जान्छु, एक्सकाभेसनको सक्सेसर के छ त हाम्रो पिसिसी छ, पिसिसीलाई एड गर्छु एसाइन गरेर। यो एसाइन गर्नु त सिकिसकेका छौँ हामी होइन। यसरी एसाइन गर्दै जाने सबैको रिलेसनहरू एउटा एक लेभलको रिलेसन बनिसकेपछि, यो एउटा वेयरभित्रको रिलेसन बनिसकेपछि हामीले यो सबैभित्र एउटै काम गर्छौँ होइन। यसलाई पनि अन्डर स्लुइस बनाउने बेलामा पनि एक्सकाभेसन गर्छौँ, साइड क्लियरेन्स गर्छौँ, एक्सकाभेसन गर्छौँ। सेम नम्बर अफ वर्क हो भने हाम्रो जहाँ जहाँ सेम काम हुन्छ त्यसलाई जस्ट यहाँबाट यसरी सिलेक्ट गरेर यहाँ पेस्ट गर्नुभयो भने अटोमेटिक नै यहाँको के हुन्छ त नम्बरिङ, चेन्ज नम्बरिङ भएर आउँछ। र यसरी मैले सबैमा एड गर्दै गएको हो है, यो सबै यसरी नै एड गर्दै गएको हो, एड गर्दै गएको हो। एड गर्दै गइसकेपछि यो एड गर्दै गइसकेपछि यो जुन सबैको जे रिलेसन थियो त्यो सबै अटोमेटिक नै एड भएर आउँछ, एड भर्दै आयो। अब अलिकति मैले यसको बिचको यो यसको भनौँ न वेयर र अन्डर स्लुइसको सँगै काम गर्नु पर्यो भने त्यो केसको लागि के गर्ने भन्ने कुरामा वेयर र अन्डर स्लुइसको सँगै काम गर्नु पर्यो भने यो र यसको साइड क्लियरेन्सको र यसको साइड क्लियरेन्स सँगै काम गर्नु पर्यो भने यसको प्रिडिसेसर एसाइन गर्नु पर्यो होइन। यसको प्रिडिसेसर भनेको यो साइड क्लियरेन्स हो भन्न खोजेको मैले। वेयर र अन्डर स्लुइस सँगसँगै काम गर्दाखेरि यसको र यसको सँगै स्टार्ट गर्नु पर्यो भने प्रिडिसेसरमा स्टार्ट टु स्टार्ट राखेको भयो होइन।
स्टार्ट टु स्टार्ट राखे नि भयो, यसरी चेन्ज गरे नि भयो तपाईँको। अथवा जस्तो इन्टेकको साइट क्लियरेन्स कहिले स्टार्ट गर्ने भन्दाखेरि अन्डर स्लुइसको साइट क्लियरेन्स सकिसकेपछि भने गर्नु पर्यो भने यो इन्टेकको साइट क्लियरेन्समा क्लिक गर्नु पर्यो र यसको प्रिडिसेसरमा जानु पर्यो। प्रिडिसेसरमा गएर के एसाइन गर्नु पर्यो त हाम्रो अन्डर स्लुइसको साइट क्लियरेन्स अथवा एक्सकाभेसन, यसको एक्सकाभेसन सुरु हुँदाखेरि सँगै यसको साइट क्लियरेन्स स्टार्ट गर्ने कि भनेपछि मैले यसको साइट क्लियरेन्सलाई मैले जस्तो यो इन्टेकको साइट क्लियरेन्सलाई क्लिक गरेँ। इन्टेकको साइट क्लियरेन्स सुरु गर्दाखेरि यसको साइट क्लियरेन्स सकेपछि बल्ल यो सुरु गर्नु पर्यो भने त यसको प्रिडिसेसर मैले के गर्नु पर्यो त अन्डर स्लुइसकोमा जानु पर्यो। यहाँ अन्डर स्लुइसकोमा छ, अन्डर स्लुइस यो छ, अन्डर स्लुइसको साइट क्लियरेन्सलाई डबल क्लिक गरेपछि मेरो यो इन्टेकको फिनिस टु स्टार्ट रिलेसनसिप कोसँग भयो त साइट क्लियरेन्ससँग भयो। तर आइडी कति त 1080 भनेको अन्डर स्लुइसको साइट क्लियरेन्स हो हैन। भनेपछि यसरी रिलेसनसिप दिए, फिनिस टु स्टार्ट गरेँ। भन्न खोजेको यसको साइट क्लियरेन्स सकेपछि बल्लको यसको साइट क्लियरेन्स सुरु गर्छु। त्यसरी नै भनौँ न यसको यो ग्राभल ट्र्यापको साइट क्लियरेन्स मैले सुरु गर्नको लागि यसको इन्टेकको साइट क्लियरेन्स सक्नु पर्यो भनेपछि म इन्टेकको साइट क्लियरेन्समा गएर अब प्रिडिसेसरमै छु, प्रिडिसेसर मैले एसाइन गरिदिन्छु। त्यस्तै एप्रोच क्यानलको साइट क्लियरेन्सको लागि मैले यसको पनि प्रिडिसेसरमा के एसाइन गरिदिन्छु, ग्राभल ट्र्यापको साइट क्लियरेन्स एसाइन गरिदिन्छु हैन। त्यस्तै अब सेटलिङ बेसिनको साइट क्लियरेन्स सुरु गर्नको लागि पहिला एप्रोच क्यानलको सकेको हुनु पर्यो। एप्रोच क्यानलको साइट क्लियरेन्स यहाँनिर एप्रोच क्यानलको साइट क्लियरेन्स मैले फिनिस टु स्टार्ट गरिदिन्छु। अब यसलाई म एकचोटि रन गरेर सरलाई उ गर्छु हैन, रन गरेर हेरौँ यो हामीले दिएको कुरा यहाँ देखिन्छ कि देखिँदैन भन्ने कुरा। यसलाई अलिकति जुमलाई कम जुम गरौँ हैन, र यो माथिबाटै हेरौँ। ल हेर्नुहोस् त, काम सुरु गरे, साइट क्लियरेन्स सुरु भयो। यो साइट क्लियरेन्स हाम्रो वियरको साइट क्लियरेन्स सुरु भयो। वियरको साइट क्लियरेन्स सुरु भएपछि एक्सकाभेसन भयो, एक्सकाभेसन पछि पिसिसी भयो, पिसिसी पछि फर्मवर्क भयो हैन, सबै फिनिस टु स्टार्ट रिलेसनसिप दिएको छौँ। तर यो साइट क्लियरेन्स सकेपछि यसको साइट क्लियरेन्स सुरु गर्ने भनेको छौँ नि अन्डर स्लुइसको हैन। अन्डर स्लुइसको साइट क्लियरेन्स सुरु गरेको भनेको छौँ भने यो साइट क्लियरेन्स सुरु भयो र यो साइट क्लियरेन्स सुरु भएपछि यसको एक्सकाभेसनको फिनिस टु स्टार्ट भइरहेको, के अरे स्टार्ट टु स्टार्ट भइरहेछ हैन। यो सँगै सँगै स्टार्ट गर्ने भनेर यसको चेक गर्दा नै हुन्छ हामीले हैन। ए मैले यसको एक्सकाभेसन र साइट क्लियरेन्स सँगै सँगै आयो नि। अब यो यसको रिलेसनसिप हेर्नुभयो भने यहाँ स्टार्ट टु स्टार्ट बसिरहेछ हैन, स्टार्ट टु स्टार्ट बसिरहेछ अथवा अब यो स्टार्ट टु स्टार्ट भएको कारणले सँगै आएको हो। तपाईँले जे रिलेसन दिनुहुन्छ त्यही अनुसारले नै बस्छ यो। त्यसपछि अब त्यसपछि अर्को हाम्रो इन्टेकको साइट क्लियरेन्स के गरेको थिएँ भन्दाखेरि अन्डर स्लुइसको साइट क्लियरेन्स सकेपछि बल्ल यसको इन्टेकको साइट क्लियरेन्स सुरु गर्ने भनेपछि दिएको हिसाबले यो साइट क्लियरेन्स सकिसकेपछि यो साइट क्लियरेन्स सुरु भयो। त्यस्तै गरेर ग्राभल ट्र्यापको पनि यसको साइट क्लियरेन्स सकेपछि यो सुरु भयो। भनेपछि यो यहाँनिरको जुन हाम्रो नेटवर्किङ दिएको छौँ, रिलेसन दिएको छौँ, त्यो रिलेसनसिपको आधारमा यसले यसरी गर्दै गयो गर्दै गयो हैन। र यो सबैको फिलिङलाई तपाईँको यसको मैले यसको फिलिङको फिनिससँग कमेन्समेन्टसँग मैले कम्प्लिसन डेटसँग मैले गरेको हिसाबले अहिले यति गर्दाखेरि 55 दिनको काम, यति 55 दिनको यो फेरि 5-5 डेज छ सबै हैन। डिफल्ट भर्सन यसलाई फेरि चेन्ज गर्नै बाँकी छ। हाम्रो साइटको लोकेसन अनुसारलाई तपाईँले चेन्ज गर्नुहुन्छ। मेरो वियरको पोर्सनलाई गर्नलाई 5 दिन लाग्छ कि एक्सकाभेसन गर्न 5 दिन लाग्छ कि 15 दिन लाग्छ कि हैन। यसरी पिसिसी गर्न मलाई अब यो हेडबक्सको पिसिसी गर्न अर्को अब 30 दिन लाग्छ कि 10 दिन लाग्छ कि, यसरी तपाईँले डेजहरू चेन्ज गर्दै जानुपर्ने हुन्छ आफूले हेरेर हैन। यसरी चेन्ज गर्दै गएर यसको फिलिङको सक्सेसरमा तपाईँको रिलेसनसिप के दिनु पर्यो त, यसको फिलिङ र यसको फिलिङ सँगै सकिनु पर्यो कि के हो, अब यसको रिलेसन दिनु पर्यो हैन। सक्सेसरमा तपाईँले यसलाई यसको रिलेसन दिने कि अब यसको रिलेसन अब डिफ्रेन्ट रिलेसनहरू दिन सक्नुहुन्छ। मैले सक्सेसरमा एसाइन गरेर कम्प्लिसन एसाइन गरिदिन्छु, यो फिलिङ सकेपछि यो काम सकियो भनेर। र यसको पनि फिलिङ सक्सेसर, यसको पनि फिलिङलाई मैले यसको फिलिङलाई पनि कम्प्लिसन भनेर सक्सेसर एसाइन गरिदिन्छु। यो कसरी गरिरहेको छु भन्दाखेरि ठ्याक्कै ख्याल गर्नुहोस् है। मैले यहाँनिर जुन एक्टिभिटी क्लिक गरेको हुन्छु, जुन एक्टिभिटी क्लिक गर्छु त्यो एक्टिभिटी क्लिक गरेर सक्सेसर हो कि प्रिडिसेसर हो, सक्सेसर हो भने सक्सेसरमा जानु पर्यो र त्यसको एसाइनमा जानु पर्यो। र एसाइन गर्दाखेरि के एसाइन गर्ने हो त, कुन एक्टिभिटी एसाइन गर्ने हो त, कम्प्लिसन एसाइन गर्ने हो भने चाहिँ कम्प्लिसनमा क्लिक गर्नुहोस्। त्यसरी गर्ने हो। केही क्वेसन राख्नु भएको छ? सानो प्रब्लम एकदम भन्नुहोस् न, एकदम यो गरिराख्नु भएको छ अथवा गर्न सक्नु भएको छ भने एकदम प्रब्लम नआएसम्म हुनै हुँदैन। ल भन्नु त सुदेवजी।
प्रब्लम सर, यो मेरोमा अघिदेखि के एउटा प्रब्लम आएको छ भने यो स्क्रिन सेयर गरौँ एकचोटि है।
हुन्छ, म स्टप गरेँ। ल
आइरहेको छ सर?
आएन सर, सरको अझै आएन।
आयो कि सर?
आयो सर, अब आयो। हो हो आयो।
मेरोमा अहिले यो उल्टो भइरहेछ कि, अनि म अड्केर बसिरहेको छु। यो अरू त केही भएन, कपी पेस्ट गरेर चाहिँ तपाईँको प्रिडिसेसर सक्सेसरलाई चाहिँ लिङ्कअप गराउने काम त बुझिसकेँ मैले। यो चाहिँ अघिदेखि चाहिँ तपाईँको चाहिँ सेड्युल गरेको यो चाहिँ उल्टो उल्टो मास्तिर गइरहेछ कि।
सेड्युल गर्दाखेरि पनि यसरी नै आइदियो होइन?
हजुर, यो सेड्युल गर्दाखेरि नै यही आइदियो कि सर। अब मैले हजुरको साइट क्लियरेन्सलाई चाहिँ यहाँ जेनरलमा चाहिँ स्टार्ट माइलस्टोन गरिदिएँ अथवा ल टास्क डिपेन्डेन्टै गरिदिएँ यसलाई होइन सर? अनि त्यसपछि अब एक्सकाभेसनलाई चाहिँ मैले चाहिँ एक्सकाभेसन चाहिँ पिसिसीलाई चाहिँ त्यसको सक्सेसर बनाइदिएँ, पिसी, अनि फेरि पिसिसी पछि चाहिँ त्यसको सक्सेसर रिबार वर्कलाई बनाएँ, रिबार वर्क पछि चाहिँ फर्मवर्कलाई बनाइदिएँ, त्यसपछि कङ्क्रिटिङ फिलिङ यसरी बनाउँदै गएँ। अनि लास्टको फाइनललाई चाहिँ के गर्ने हामीले? फिलिङलाई यति टास्क डिपेन्डेन्टै छोडिदिने कि?
फिलिङलाई तपाईँको फिलिङ गरिसकेपछि तपाईँको एउटा कम्प्लिसन माइलस्टोन बनाइदिनुहोस् होइन, कुनै स्टार्ट र फिनिस माइलस्टोन एउटा बनाउनु न।
हजुर।
यसलाई फिनिस गरिदिनुहोस्, कम्प्लिसन भनेर बनाउनुहोस्, यसलाई माइलस्टोन बनाइदिनुहोस्, फिनिस माइलस्टोन भनेर। यसलाई जेनरलमा गएर यसलाई फिनिस माइलस्टोन सुरुमै छ।
यसलाई
ओके र त्यसरी गरी नै अब तपाईँको अर्को स्टार्ट एड गर्नुभयो भने फेरि यसको तल आउँछ।
हजुर, यो भयो।
एउटा एड गर्नुहोस् न, यसलाई एउटा एड गर्नु त स्टार्ट भनेर, त्यसलाई स्टार्ट माइलस्टोन बनाउनुहोस्। एक्टिभिटी टाइपमा स्टार्ट माइलस्टोन बनाउनुहोस्। र यसको आइडी जुन छ नि, यो आइडी चाहिँ यसलाई 1080को सट्टामा 1009 बनाउनु त।
ए माथि लग्नको लागि।
हजुर, माथि लग्नको लागि यसलाई
1000 भनेपछि 9 भनेपछि साइड क्लियरेन्सभन्दा माथि पनि जानु पऱ्यो नि होइन फेरि यो त?
साइड क्लियरेन्सभन्दा माथि स्टार्ट जान्छ यो। यसलाई A1000 1009
ए हजुर, 109।
10 हजुर
खै त्यो बनाएपछि जान्छ आफै, गएन त।
1009 भएन। ओके, 9 1009।
1009।
हजुर
हजुर सर। अब यसलाई मैले सेड्युल गरिदिएँ होइन त सर? ल सेड्युल गरिदिएँ, अब यो उल्टो उल्टो आयो कि।
यो माथिको अझै पनि तपाईँको आएन है, यो सबै उल्टो उल्टो आइरहेछ।
हेर्नु। हजुर।
स्टार्ट पनि अझै मिलेन तपाईँको।
यो प्रेडिसेसर र सक्सेसर उल्टो भएको हो यो।
ए ओके, हो हो, उहाँले रिलेसन दिने बेलामा उल्टो रिलेसन दिनुभएको छ हो।
ए ओके ओके ओके। ए
हजुर हजुर, हो त्यही भयो।
सर, म यसलाई मिलाउँछु सर। हजुर, कन्टिन्यू गर्नु होला।
यसमा हो तपाईँले सक्सेसर, ओके हो, त्यही भएर यो प्रिडिसेसर र सक्सेसर ठिक छ, कुरा बुझिहाल्नुभयो। ओके हस्।
साइड क्लियरेन्सलाई सेलेक्ट गर्नु केही पनि दिनु परेन। अनि त्यस
यो अब तपाईँको अझै पनि स्टार्ट माथि गएन, यसलाई यस्तो गर्नुहोस्, 1000भन्दा कम राख्नुभयो भने पनि यो जाँदैन। यसलाई यस्तो गर्नुहोस्, यो साइड क्लियरेन्सलाई 8 बनाइदिनुहोस् र हजुर, अनि यसलाई 7 बनाइदिनुहोस्, आफै गइहाल्छ। ओके,
यो भयो सर।
त्यसै मैले यसलाई उल्टो गरेँ भनेपछि मैले अब यसमा असाइन गर्दाखेरि चाहिँ
ए साइट क्लियरेन्सलाई के गर्नुहोस्, के एसाइन गरिदिनुहुन्छ? सक्सेसर होइन?
साइट क्लियरेन्सलाई चाहिँ सक्सेसर असाइन गर्ने होइन त सर?
हजुर हजुर, साइट क्लियरेन्सको सक्सेसरमा जानुहोस् अनि एक्सकाभेसनलाई सिलेक्ट गर्नुहोस्,
असाइन एक्सकाभेसन कहाँ गयो?
डबल क्लिक गर्नुहोस्, डबल क्लिक साइट एक्सकाभेसनमा।
एक्सकाभेसनमा फेरि देखाइरहेको छैन, मैले त्यो अगाडिको लिङ्क गरेँ कि।
ए पहिलाको रिलेसनहरू हटाउनु पर्यो त पहिला तपाईँको, यसलाई क्लिक हटाउनु त, यसलाई क्यान्सल गर्नु त, यो किन देखाएन भन्दाखेरि यसलाई क्यान्सल गर्नु त
हजुर हजुर।
है। प्रिडिसेसरमा जानु त हो, प्रिडिसेसरको सबै रिमुभ गरिदिनुहोस्।
कसरी रिमुभ गर्छ सर यो?
यहाँ तलतिर रिमुभ भनेर लेखिरहेछ एसाइनको छेउमा होइन, एसाइनको छेउमा रिमुभ भनेर लेखिरहेछ, सबैको रिमुभ गर्दै जानुहोस्।
ए हजुर, म सक्सेसर भनेर प्रिडिसेसर चाहिँ एड गर्दै गएँ सर। अब मैले साइड क्लियरेन्सलाई चाहिँ त्यसको सक्सेसर असाइन गरेँ।
ओके, सबैको भयो होइन। अब सक्सेसरमा गएर हो एक्सकाभेसनमा क्लिक गर्नुहोस्, एड गर्नुहोस्, त्यसपछि यतातिर एक्सकाभेसन सेलेक्ट गर्नुहोस्, एक्टिभिटीमा गएर टेबलको एक्टिभिटीमा गएर पिसिसी गर्नुहोस्, पिसिसी सेलेक्ट गरेर रिबार गर्नुहोस्।
हजुर। हजुर, सेलेक्ट गरेर मैले रिभरलाई एड गरेँ, फेरि रिभर सेलेक्ट गरेर फर्मलाई एड गरेँ, फर्मको एड गरेर कङ्क्रिटिङलाई एड गरेँ,
रिबार पछि फर्म वर्क, फर्म वर्क पछि कङ्क्रिटिङ, कङ्क्रिटिङ पछि फिलिङ र फिलिङ पछि कम्प्लिसन,
फिलिङलाई कम्प्लिसनलाई एड गरेँ। हजुर।
फिलिङ पछि कम्प्लिसन। र अर्को हाम्रो स्टार्टको पनि थप्नुहोस्, स्टार्टको सक्सेसर साइड क्लियरेन्स भनेर हामी स्टार्टको थप्नु भएको छैन,
स्टार्टको सक्सेसर।
स्टार्टको एसाइन गर्नुहोस्
हजुर।
Site clearance.
हजुर।
ओके, अब यसलाई तपाईँले रन गर्नुहोस् एकचोटि,
ए भयो सर। यो चाहिँ सक्सेसरले चाहिँ प्रिडिसेसर आएको।
भयो है। ओके, अब यसैलाई एकचोटि कपी गर्नुहोस्, हामी यही कुरा गर्दैछौँ, तपाईँकै स्क्रिनमा गरौँ। ए यो सबै एक्टिभिटीलाई सिलेक्ट गरेर साइट स्टार्ट बाहेकलाई सिलेक्ट गर्नुहोस्, स्टार्ट र फिनिसलाई छोडेर सबैलाई कन्ट्रोल गरेर एउटा एउटालाई सिलेक्ट गऱ्यो भने पनि हुन्छ।
यसलाई कपी अनि यहाँ
कपी गर्नुहोस् हजुर, र हाम्रो अन्डरस्लिसमा गएर पेस्ट गर्नुहोस्, ओके गरिदिनुहोस्।
पेस्ट। यसमा केही गर्नु पर्ने?
यो सबै जान्छ, सबै रिलेसनसिप चाहिन्छ भनेर सबैलाई टिक टिक गरेर ओके गर्दै जानुहोस्।
ओके।
हो, यो अन्डरस्लिसमा पनि त्यही रिलेसन सहितै यसमा पनि आउने भयो।
हजुर आयो।
त्यसपछि ग्राभल ट्र्यापमा पनि त्यसरी नै पेस्ट गर्नुहोस्, पेस्ट गरिदिए हुन्छ। ओके, त्यसै गरी अर्को एप्रोच क्यानलमा पनि त्यसरी नै एड गर्नुहोस्, पेस्ट गर्नुहोस्। ओके,
ल भयो सर।
अब यसरी भइसकेपछि तपाईँको अब पार्टिकुलर उसहरूको डेजहरू चेन्ज गर्नु पऱ्यो भने ओरिजिनल ड्युरेसनमा गएर चेन्ज गर्नुहोस्, कुन काममा कति दिन लाग्छ होइन, यहीँ यसैमा चेन्ज गर्नुहोस्, कुनै पार्टिकुलर उहरू चेन्ज गर्दै जानुहोस् आफ्नै उसमा। स्टार्ट त अब जिरो नै हुन्छ, साइड क्लियरेन्स गर्न 10 दिन लाग्ला अथवा 5 दिन लाग्ला, ऱ्यान्डमली यतिकै चेन्ज गर्दै जानुहोस् होइन, चेन्ज गर्नुहोस् यसैमा हेरौँ।
ल यसलाई 6 दिन राख्थेँ, पिसिसीलाई चाहिँ 2 दिनै राख्थेँ, रिबार वर्कलाई चाहिँ 4 दिन राख्थेँ, फर्महरूलाई 2 दिन राख्थेँ, कङ्क्रिटिङलाई पनि 2 दिन राख्थेँ, फिलिङलाई चाहिँ 1 दिन राख्थेँ। ल।
त्यस्तै अरूहरूको पनि चेन्ज गर्नुहोस्, ऱ्यान्डमली राख्ने हुन्छ, यति यति दिन लाग्छ भनेर। अब अहिले चेन्ज हेर्न खोज्नलाई मात्रै, अब सरहरूको एक्सपिरियन्सलाई त सरहरूको आफैले पनि राख्न सक्नुहुन्छ पछि एक्चुअल सेड्युल बनाउँदाखेरि यति दिन लाग्ला भनेर।
हजुर। हजुर।
Undersluice graphic truck side clearance 1 दिन, एक्सकभेसन 2 दिन, पिसिसी 1 दिन, रिबार वर्क 3 दिन, फर्म वर्क 4 दिन, कटिङ 2 दिन, फिलिङ 1 दिन।
अर्को मनिष सरले पनि सोध्नु भएको छ, सर मेरोमा कम्प्लिसन टपमा नै आएन, तल आएन, टपमा नै बसिराख्यो तल आएन भनेर भन्नुभयो। त्यो आइडी बनाउँदा पनि तल आएन भन्नुभयो। आइडी बनाउँदाखेरि आइडीको कस्तो छ भन्दाखेरि आइडी यस्तो तरिकाले बनाउने कि भनौँ न, आइडी बनाउँदाखेरि तपाईँको यो नम्बरिङ चाहिँ वान बाई वान इन्क्रिजिङ अर्डरमा आउँदै आउनु पर्यो। इन्क्रिजिङ अर्डरमा पनि कस्तो भन्दाखेरि जस्तो यहीँनिर उहाँकै स्क्रिनमा हेर्नु त, उहाँकै स्क्रिनमा जस्तो मैले सेटलिङ बेसिनको भन्दाखेरि ए 1290 छ, ए 1290को र तल 1300 छ भने तपाईँको यो कसरी गरेको भने ए ए कम्पेयर गर्छ पहिला, त्यसपछि वान वान कम्पेयर गर्छ, त्यसपछि 2 छ माथि, त्यसपछि तल 3 छ। भनेपछि डिक्सनरीमा जुन हामी लेटर अनुसारले वर्ड खोज्छौँ नि, त्यसरी नै उसले वर्डिङ हेर्छ यसको। तपाईँले त्यही अनुसारले मिलाउन सक्नुहुन्छ। त्यो अनुसारले आइडी बनाउनु भयो भने कुन चाहिँ तल कुन चाहिँ माथि त्यो अनुसारले आउँछ। मनिष सरको मलाई लाग्छ त्यो आइडी मिलाउनु भयो भने आउँछ। त्यो आइडी मिलाउँदाखेरि डिक्सनरीको नम्बरिङ अनुसार जसरी हुन्छ, आइडी मिलाउँदा पनि आएन सरले भन्नुभयो। आइडी मिलाउँदाखेरि जस्तो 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 यो स्टार्ट भनेको यसमा यसै यही स्क्रिनमा हेर्नु त, यहाँनिर स्टार्टमा 1008 छ नि, त्यसपछि मिलाउनलाई 08 बनाउनु भयो होइन, 07 बनाउनु भयो, 08 बनाउनु भयो, 1007 8, यसरी इन्क्रिजिङ अर्डरमा राख्नुभयो भने त्यो, अनि इन्क्रिजिङ अर्डरमा राखेर जुन एक्टिभिटी आइडी छन् माथि कलममा, त्यो एक्टिभिटी आइडीलाई क्लिक गर्नुभयो भने इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा मिलाइदिन्छ। त्यसरी मिलाउनु त सर, मनिष सर। अनि अब यसमा म उहाँकै स्क्रिनमा केही रिलेसनसिपहरू चेन्ज गर्न भन्छु। तपाईँको अब हो अन्डरस्लुइसको र वियरको रिलेसनसिप चेन्ज गर्नु त अब केही तपाईँको अब जस्तो भनौँ न, यो अन्डरस्लुइसको साइड क्लियरेन्स वियरको साइड क्लियरेन्स सकेपछि सुरु गर्नु पर्यो भनेपछि के राख्नु पर्यो?
हजुर।
सक्सेसर होइन कि प्रिडिसेसर राख्नु पर्यो?
ए हजुर हजुर।
किनभने अगाडि बसिरहेछौँ हामी होइन, भनेपछि प्रिडिसेसरमा गएर एसाइन हो।
त्यसर
अन्डरस्लुइसको एक्टिभिटी अन्डरस्लुइसको साइड क्लियरेन्स सेलेक्ट गर्नुभयो, त्यसपछि प्रिडिसेसरमा जानुभयो, प्रिडिसेसरमा गएर त्यसलाई एसाइन क्लिक गर्नु पर्यो र एसाइनमा क्लिक गरेर वियरको साइड क्लियरेन्समा गएर तपाईँले हो त्यसलाई एसाइन गर्नु पर्यो। ओके, र यसको रिलेसनसिप के दिनु पर्यो? फिनिस टु स्टार्ट गर्ने कि स्टार्ट टु स्टार्ट गर्ने कि तलतिर होइन, आफ्नो अनुसारले बनाउन सक्नुहुन्छ। त्यसलाई स्टार्ट नै स्टार्ट, ल स्टार्ट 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 राख्नुहोस् होइन, सँगै स्टार्ट गर्ने, तर ल्याग चाहिँ 2 दिन राख्नुहोस् त, 2 दिनपछि राख्छु स्टार्ट गर्छु भनेर ल्याग भ्यालु 2 दिन +2 भनेर अब प्लस साइनमा प्लस दिनु परेन, माइनस गर्न चाहनुहुन्छ भने माइनस राख्नुपर्ने हुन्छ, 2 डेज राख्नुहोस्।
-2 कि 2?
त्यसरी नै अन्डरस्लुइसको साइड क्लियरेन्स पछि अब अर्कोको साइड क्लियरेन्स बनाउनुहोस् त, अथवा अन्डरस्लुइसको फिलिङ पछि कम्प्लिसनमा राखिदिनुहोस्, कम्प्लिसन डेटमा।
अन्डरस्लुइसको प्रिडिसेसर चाहिँ त्यसको वेयरको कम्प्लिसन सायद।
होइन, सक्सेसर बनाउनु पर्यो,
अन्डरस्लुइसको कम्प्लिसन पछि चाहिँ अनि
किनभने फिलिङ गरिसकेपछि हाम्रो काम सकिन्छ भन्ने हो नि त होइन।
हजुर हजुर।
हो, भनेपछि फिलिङको सक्सेसर काम के हुनु पर्यो? हाम्रो कम्प्लिसन हुनु पर्यो। सक्सेसरमा जानुहोस्, यसलाई यो प्रिडिसेसरलाई हटाइदिनुहोस्, क्यान्सल गर्नुहोस्,
फिलिङको सक्सेसरमा कम्प्लिट।
यसलाई होइन, यो प्रिडेसेसरै ओपन भइरहेछ, यसलाई क्यान्सलै गर्नुपर्छ तपाईँको। माथि हेर्नु हो। अब सक्सेसरमा, फिलिङको सक्सेसरमा अनि एसाइनमा जानुहोस्।
सक्सेस
हो, एसाइन गर्नुहोस् अनि कम्प्लिसनमा क्लिक गर्नुहोस् माथि।
असाइन।
हो, ओके, डबल क्लिक गर्नुहोस्।
यहाँ आइरहेन।
ए, भनेपछि तपाईँको रिलेसन कुनै बसिरहेको होला क्या पहिल्यैदेखि।
यसलाई रिमुभ गर्नु पर्यो।
हो, त्यो रिलेसन भएको कारणले एउटै कुरामा दुई किसिमको रिलेसन आउँदैन नि त, त्यही भएर।
हजुर।
सक्सेसरमा जानुहोस्, यो अझै अझै प्रिडेसेसर भयो यो। यसको सक्सेसरमा जानु पर्यो र एसाइन गर्नु पर्यो।
फिलिङको सक्सेसर। असाइन।
एसाइन गर्दाखेरि कम्प्लिसनमा गएर डबल क्लिक गर्नुहोस्, एसाइन गर्नुहोस्। ओके, दुईचोटि भयो सर, यसलाई दुईचोटि भयो, एउटालाई रिमुभ गरिदिनुहोस्।
हजुर।
ओके, हस् भयो। अब त्यस्तै ग्राभेल ट्र्यापको साइड क्लियरेन्समा जानुहोस्। ग्राभेल ट्र्यापको साइड क्लियरेन्समा यसको साइड क्लियरेन्स गर्नलाई एउटा अर्को क्राइटेरिया के राख्नुहोस् भन्दाखेरि पहिला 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 यसमा सोचौँ अनि त्यसपछि जानु होला। यसमा जस्तो यो ग्राभेल ट्र्यापको साइड क्लियरेन्स गर्नको लागि मेरो अन्डर स्लुइसको एक्सकाभेसन सकेको हुनुपर्छ है भनेर यदि क्राइटेरिया आयो भने त्यसलाई कसरी एड गर्ने?
हजुर।
ग्राभेल ट्र्यापको साइड क्लियरेन्स गर्नको लागि अन्डर स्लुइसको रिलेसन आयो भनेपछि अन्डर स्लुइस पहिलाको काम हो भनेपछि तपाईँको अन्डर स्लुइसको प्रिडेसेसर भयो भनेपछि तपाईँको ग्राभेल ट्र्यापको साइड क्लियरेन्समा गएर त्यसको प्रिडेसेसर अन गर्नुहोस्।
हजुर।
तल प्रिडेसेसर अन गर्नु पर्यो र एसाइन गर्दाखेरि एसाइनमा क्लिक गर्नुहोस्।
अन्डर स्लुइसको एक्सकाभेसनमा गएर चाहिँ असाइन गर्नु पर्यो।
हो, ओके, अन्डर स्लुइसको एक्सकाभेसनमा यसलाई क्लिक गर्नु पर्यो। ओके, र यसमा फिनिस टु स्टार्ट राखिदिनुहोस् अहिलेलाई, के जस्तो किसिमको राखे नै भयो तपाईँको, ल आफ्नो अनुसारले।
फिनिस टु स्टार्टै हुने भयो।
ओके, भनेपछि यो पनि भयो।
हजुर।
त्यस्तै गरेर अब ग्राभेल ट्र्याप पछि सबै साइड क्लियरेन्सको त्यसरी नै रिलेसन दिँदै जानु त। एप्रोच क्यानलको पनि साइड क्लियरेन्स बनाउनु, कुनैसँग एउटा रिलेसन बनाउनु। यसको रिलेसन के गर्नुहोस् भन्दाखेरि ग्राभेल ट्र्यापको साइड क्लियरेन्ससँगै सुरु गर्नुपर्छ भनेर प्रिडेसेसरमा हो,
प्रिडिसेसरमा असाइन गर्नु पर्यो।
एसाइनमा र ग्राभेल ट्र्यापको साइड क्लियरेन्स
ग्राभल ट्र्याप क्लियरेन्स अनि सँगसँगै सुरु गर्ने एसएस भयो होइन?
एसएस गर्नु पर्यो। ओके, हो, भनेपछि कुरा अब बुझिसक्नुभयो।
हजुर।
यसरी नै अरूको पनि केही चेन्जेस गर्नुपर्ने छ भने यसरी नै चेन्ज गर्नुहोस्। यो त्यसपछि सेटलिङ बेसिनमा जानुहोस्। सेटलिङ बेसिनको साइड क्लियरेन्स काम गर्नको लागि हाम्रो एप्रोच क्यानलको रिबारहरू सकेको हुनु पर्यो भनेर भनिदिने। ल, उताको रिबारको काम सुरु भएपछि अथवा पिसिसी सुरु भयो भने पिसिसीसँगै सुरु गर्ने यतातिर, ल त्यसरी गर्नु त,
पिसिसी सँगसँगै गर्ने भनेपछि Start to start.
सँगसँगै गर्ने भनेपछि एसएस गर्नु पर्यो। Okay, र यसको फिलिङलाई कम्प्लिसनमा गएर जोडिदिनुहोस्। सेटलिङ बेसिनको फिलिङलाई
यस सेटलिङ बेसिनको फिलिङलाई प्रिडिसेसरमा
सक्सेसरमा जानु पर्यो, कम्प्लिसन गर्दा
ए सक्सेसर, कम्प्लिसन लास्ट भयो नि त सक्सेसर।
हो, लास्ट भनेपछि सक्सेसरमा जानु पर्यो र यसलाई एसाइन गर्नु पर्यो कम्प्लिसनमा।
कम्प्लिसनमा गरेर चाहिँ
एसाइन भइसक्यो। यो जे भए नै हुन्छ, यो कम्प्लिसन हो। कम्प्लिसन भइसकेपछि यो फाइनल पोइन्ट भएपछि भइहाल्छ। अब यसलाई तपाईँले एकचोटि टुलमा गएर सेड्युल गर्नुहोस् त, तपाईँले दिएको रिलेसनहरू ठिक छ कि छैन भनेर अब देखिन्छ। ल हेर्नुहोस्, क्रिटिकल पाथ कहाँ कहाँ छ त? क्रिटिकल पाथहरू तपाईँको चेन्ज भयो सबै।
हजुर। क्रिटिकल पाथ यसको साइड क्लियरेन्स अनि सँगै साइड क्लियरेन्स एक्सकाभेसन 2 दिनपछि ल्याक भएको साइड क्लियरेन्स।
पिसिसीसँग बल्ल सुरु गर्ने होइन यसरी।
हजुर। हुन्छ सर, मैले अब मेरो सेयर स्टप गरिदिन्छु, हजुर कन्टिन्यू।
मनिष हुन्छ हुन्छ। अब मनिष सरको भयो सर, त्यो आइडी मिल्यो कि मिलेन? आइडी अनुसारको तपाईँको तलमाथि मिल्यो कि मिलेन?
ए छैन छैन, मिलेकै छैन अहिले।
ओके, सरको स्क्रिन सेयर गर्नु त।
आयो अहिले सर?
आएको छैन सर।
आयो? स्क्रिन आएको छ?
स्क्रिन देखाउला देखाउला त भइरहेछ, तर ठ्याक्कै स्क्रिनको कुरा देखिया छैन। आएन सर, यसलाई फेरि क्लोज गरेर एकचोटि स्क्रिन अथवा डेस्कटप कि त्यो प्राइमाभेराकोलाई सिलेक्ट गरे पनि हुन्छ होला कि। आएन सर, एकचोटि फेरि अफ गरेर गर्नु त।
एप्लिकेसन ल म सुरु गर्छु।
आएन सरको।
डेस्कटप।
डेस्कटपलाई क्लिक गर्नुपर्छ तपाईँले। स्क्रिन सेयरमा जाँदाखेरि विन्डोज डेस्कटप भन्ने छ, डेस्कटपलाई क्लिक गर्नुहोस्।
डेस्कटप आयो र
आएन सर। त्यो उसको प्राइमाभेरा अन गर्नु त यो तपाईँको स्क्रिनमा। हो, आयो आयो ल
आयो होइन।
ओके।
यसमा मैले आइडी चाहिँ यो कम्प्लिसनको आइडी चाहिँ 1560 राखेको छु।
अब हजुर
मेरो लास्टमा भएको चाहिँ 1550 छ सेटलिङ बेसिनको फिलिङको लास्टको आइडी नम्बर।
हजुर।
त्यही अनुसार अब यसको भन्दा एक स्टेप माथि गरेर 1560 राखेको छु कम्प्लिसनको।
ए यस्तो छ नि त, तपाईँले एड गर्ने बेलामै माथि एड गर्नुभयो क्या?
ए हजुर
यो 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 जहाँ एड गर्नुहुन्छ त्यहीँनिर देखाउने हो एउटा एक नम्बर होइन। जहाँ एड गर्नुहुन्छ यो तपाईँले वियरदेखि तलसम्म एड गर्दै जानुभयो मजाले।
हजुर
एड गर्दै गएपछि पछि कम्प्लिसन एड गर्दाखेरि माथि कम्प्लिसन एड गर्नुभयो नि त होइन?
हजुर, कम्प्लिसन त माथि नै छ हजुर।
हो, त्यो अनुसारले यहीँनिरै देखाउँछ यो तल आउँदैन किनभने आइडी।
ए भनेपछि
हजुर,
अब यदि देखाउनु पऱ्यो भने मैले तल यो सेटलिङ बेसिन भन्दा पनि तल चाहिँ लास्टमा देखाउनु पऱ्यो कम्प्लिसन।
तल कम्प्लिसन तल देखाउनु पऱ्यो भने तल राखे नै भयो। तर अब तपाईँको यो सबै होल प्रोजेक्टको सबै एक्टिभिटीहरू राखिसकेपछि तपाईँको माइलस्टोनै 3-4वटा धेरै माइलस्टोनहरू हुन्छ होइन। तपाईँले यहीँभित्र पनि डिफ्रेन्ट माइलस्टोनहरू बनाउन सक्नुहुन्छ।
हजुर
वियरभित्रको पनि माइलस्टोन, अब यो वियरको स्टार्ट र कम्प्लिसन माइलस्टोन, त्यस्तै गरेर फेरि अन्डरस्लुइसभित्र पनि स्टार्ट र फिनिस माइलस्टोन बनाएर कुन काम कहिले सकिने रहेछ भनेर यसरी माइलस्टोनहरू डिफ्रेन्ट बनाएर र त्यो सबै फिनिस माइलस्टोनहरूलाई पनि तपाईँ गएर अनि यो प्रोजेक्टको जसरी तपाईँले सुरुमै बनाउनु भयो नि कमेन्समेन्ट र कम्प्लिसन, योसँग फेरि सबैलाई कनेक्ट गर्नुभयो भने यसको वियरको कम्प्लिसन डेटलाई फेरि यसको कम्प्लिसन डेटसँग जोइन गर्नुभयो भने यसरी डिफ्रेन्ट माइलस्टोनहरू पनि सबै कनेक्टेड भएर देखिन्छ।
हजुर।
त्यसमा तपाईँले जहाँ पनि एड गर्न सक्नुहुन्छ होइन।
ए हजुर। ए भनेपछि मैले इन्डिभिजुअल्ली वेयरहरूको स्टार्ट फिनिस, अन्डरस्टुडको स्टार्ट फिनिस त्यसरी गर्दै गएर अर्को लिङ्केज चाहिँ ओभरअल प्रोजेक्टको कमिन्समेन्ट र कम्प्लिसनसित गर्नु पऱ्यो।
गर्न सकिन्छ। यसमा म अलिकति एक स्टेप अझै अगाडि भन्छु। यो तपाईँको सबै हाम्रो आइडी एबाट सुरु भइरहेछ नि, यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ। सरले स्टप गर्नु त स्क्रिनमा अलिकति सेयर गरेर अनि एक स्टेप अगाडि भनिहाल्छु अलिकति।
ए हजुर।
अब यसमा जस्तो यो सबै हाम्रो ए नै भइरहेछ नि, यसलाई हामीले अझ पनि चेन्ज गर्न सकिन्छ। यसमा चेन्ज गर्न सकिन्छ। जस्तो मैले यसलाई यहाँदेखि यहाँसम्म यसरी सिलेक्ट गरेर यसलाई डबल क्लिक गरेर राइट क्लिक गरेर यहाँनिर रिनेम एक्टिभिटी आइडिज भनेर छ। भनेपछि रिनेम आइडी नम्बर गर्नको लागि यहाँ अटो नम्बरिङ भन्ने छ है। अटो नम्बरिङमा गएर प्रिफिक्स के राख्ने त, ए राख्ने कि के राख्ने? मैले वियर राखिदिएँ भने यसरी यहाँ सबै weir 1000, weir 1000, 10, 20, 30 यसरी भएर आउँछ। यसलाई र यसलाई मैले यसरी सिलेक्ट गरेर यसलाई फेरि activity sorry renumber activity ID गरेँ भने यो वियरको सट्टामा मैले के राखिदिन्छु, अन्डर सुलुस युएस भनेर राखिदिएँ भने यो सबै युएस 1000 यसरी भनेर आउँछ। यो इन्टेक र इन्टेकलाई यतिलाई राइट सिलेक्ट गरेर राइट क्लिक गरेँ भने यहाँनिर मैले इन्टेक भनेर राखिदिएँ भने राखेर यो सफिक्सको सट्टामा 5000 राखिदियो भने पनि हैन। अनि यहाँ इन्क्रिमेन्ट 100 को इन्क्रिमेन्ट राख्यो भने यसरी इन्टेक 5000, 5100, 5200 यसरी भनेर आउँछ। तपाईँले यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ है। यसरी इनकेस तपाईँको यहाँनिर कुनै बिग्रिरहेछ हैन, अथवा भनौँ न मलाई अब यहाँनिर कुनै एड गर्नुपर्ने भयो, यहाँनिर कुनै एड गर्नुपर्ने भयो, एड गर्दाखेरि अब यो मैले अब जस्तो सरले कति मजाले अब पिसिसी, त्यसपछि फर्म वर्क, त्यसपछि रिबारिङ, रिबार र त्यसपछि कङ्क्रिटिङ गरेर राख्नु भएको थियो। त्यसरी नै मैले अरू अब कुनै एक्टिभिटी एड गर्नु पऱ्यो भने मैले यहाँ एड गर्दाखेरि त के हुन्छ, यहाँनिर एड गर्दाखेरि ए नम्बरिङ छ भने यसको त अब एकैचोटि ए को फाइनल पोइन्टबाट बल्ल 1370 छ भने 1380 भनेर बल्ल आउँछ होला। मैले यहाँ एड गरेँ भने, यहाँ एड गर्दाखेरि ल हेर्नुहोस् 1380 आयो नि हैन। यो 1380 त आयो। अब यसलाई फिनिस गऱ्यो भने 1380 आयो। यसमा जस्तो अब कुनै आयो, तर मैले यसलाई फेरि रिनम्बरिङ गरेर तपाईँको आफ्नो अनुसारले फेरि तलमाथि पार्न सकिन्छ, यसरी नम्बरिङ गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने त फेरि यसलाई यसरी सेलेक्ट गर्ने र यसको रिनेम्बर अटो नम्बरिङमा गएर अटो नम्बरिङमा यहाँ क्लिक गर्ने, अटो नम्बरिङमा क्लिक गरेर यसको नाम मैले ग्राभल ट्र्याप भनेर GT 5000 अथवा 4000, यो जिटीमा अलिकति एउटा ड्यास राखिदिउँ, ड्यास राखेपछि अलिकति राम्रो देखिन्छ कि यसमा 10 को इन्क्रिमेन्टमा यसरी राखिदिने हैन, 10 को इन्क्रिमेन्ट यसरी जिटी ग्राभल ट्र्यापको काम हो भनेर यसरी देखिन्छ। यसरी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ। अब मलाई लाग्छ अरू सबै सरहरूको खासै धेरै प्रब्लम छैन। हाम्रो ललित सर,
हजुर हजुर सर।
कहाँसम्म पुग्नु भएको छ यो ठ्याक्कै? अब यो भोलि यो यसको यो आजको भिडियो सरले हेरेर अनि एटलिस्ट रिलेसनसिप दिएसम्म सरले गर्नुहोस्, त्यसपछि कपी पेस्ट गर्ने कुरा त भइहाल्यो।
ठिक छ।
भिडियो हेरेर एकचोटि गर्दै जानुहोस् होइन, केही प्रब्लम भने त्यसलाई टिपेर राखौँ र भोलि केही तपाईँकै प्रब्लम केही अरू छ भने अनि त्यहाँबाट अगाडि है त सर
ल ल
है। तर यो यसलाई कम्पलसरी तपाईँले गर्नै पर्ने भयो क्या, यतिसम्म तपाईँ आज प्र्याक्टिस गर्नै पर्ने भयो होइन। अरू केही भोलिको क्लास के सम्बन्धी हो भनेर भन्नुभएको छ। भोलिको क्लास अब हामी यति भइसकेपछि अब यसको यो हाम्रो बेसिक हो, यति यो बेसिक भएपछि हामीले लगभग लगभग तपाईँको होल प्रोजेक्टको तपाईँले सेड्युल बनाउन सक्नुहुन्छ, रिलेसनसिप दिन सक्नुहुन्छ। तर अब चाहिँ यहाँनिरको लुक कस्तो बनाउने त, बारहरू कस्तो राख्ने, बार चार्टको अप्सनहरू कस्तो राख्ने, यो टाइम स्केलहरू कसरी राख्ने, त्यो कुराहरू गर्छौँ। त्यसपछि यहाँ हाम्रो जुन यो कलमहरूमा आइरहेको छ, तपाईँहरूकोमा आएको कलमहरू फरक होला, मेरोमा आउनेहरू फरक होला। भनेपछि यो टेबुलर फर्म र यो बार चार्टको के के चेन्ज गर्ने भन्ने कुरामा फोकस भएर अगाडि बढ्छौँ सर। र अझै अरू कुरा भ्यायो भने योभन्दा अझै अगाडि जान्छौँ होइन, यसको अब लिङ्केजहरू अथवा त्यसपछि यसको अब लेआउटको कुराहरूमा अगाडि जान्छौँ। हुन्छ ल, हुन्छ ललित सर, यो आजको प्र्याक्टिस गरेर अनि रेडी भएर भोलि क्लासमा हामी त केही प्रब्लम भयो भने अगाडि बढौँला।
ल।
हस्।
गुगल ड्राइभमा छैन।